अघि नै पनि
म चाहिँ ल्याङ्ग्वेज लर्निङ सिकाउँछु, झन् भाषाको सिकाइ।
भाषाको सिकाइ।
जस्तो कि हरेक आमाले आफ्नो बच्चालाई भाषा सिकाउँदा कपी, पेन, कलम, पुस्तक केही पनि चाहिँदैन। एकजना सरले बोल्नुभएको थियो कि पुरै पृथ्वी नै देश हो र हामी यस पृथ्वीका जनता हौँ र यस पृथ्वीमा एउटा चाहिँ भाषा जुन पुरै पृथ्वीमा बुझ्ने भाषा चाहिँ जान्नुपर्छ।
हजुर। अह। ओहो। उहुँ, उहुँ,
र त्यो कुन भाषा हो अहिले म भन्दिनँ, त्यो जे पनि हुन सक्छ।
उहुँ,
त मैले त्यो सेन्टेन्स सुन्दाखेरि मैले मनमा नै इङ्ग्लिसलाई सम्झेँ क्या, र मैले सोचेँ यो पुरै पृथ्वीमा त्यसो भए म यो सिकाउने प्रयास गर्छु, जतिजना रहर हुन्छ म सबैलाई भाषा एकदम सजिलै पढाउन चाहन्छु, सिकाउन चाहन्छु भने त्यो दिन मैले मनमा लिएँ।
उहुँ, उहुँ, उहुँ,
तपाईँ जति ग्रामर पढ्नुहुन्छ त्यति भाषा गाह्रो बन्दै जान्छ क्या।
उहुँ,
मानिलिउँ पानी खानको लागि H2O को फर्मुला जान्नु जरुरी छैन नि, तिर खान लागेको हो।
हजुर।
अब धेरै नेपालीहरू विदेश जानको लागि बोल्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो, उहाँहरू कसरी आत्तिनुहुन्छ।
उहुँ,
उहाँहरूले त म दिनभरि बस्छु, दिनभरि बस्नुहोस् न, यहाँ खाने व्यवस्था पनि गरिदिएको छु, बस्ने व्यवस्था पनि गरिदिएको छु, दिनभरि सिक्नु दिक्क लाग्दैन उहाँहरूलाई।
उहुँ,
सुरु सुरुमा जब म 3 घन्टा पढाउँछु भन्दा नि, होइन 3 घन्टा कसरी पढ्न सकिन्छ भनेर उहाँहरू यो त पढ्नै सकिँदैन भन्नुहुन्छ क्या।
उहुँ, उहुँ, हजुर।
तर जब क्लास प्रवेश गर्नुहुन्छ 3 घन्टा गएको थाहै पाइन भन्नुहुन्छ। जो बोल्नमा मात्र चाहनुहुन्छ उहाँहरू 2 महिनामा सकिहाल्नुहुन्छ।
उहुँ,
तर जसलाई म चाहिँ लेखक बन्न चाहन्छु, प्रपोजल लेख्न चाहन्छु भने त्यस्तो साथीहरूले चाहिँ वर्ल्ड स्ट्यान्डर्डको लेखन शैली हाम्रो छुट्टै छ।
हजुर,
अनि साथीहरूले मलाई जिस्काउन थाल्यो क्या, अब छोराछोरी नपढाएर त पढिरहन्छस् अनि भनेपछि अनि मैले चाहिँ हो साँच्चै भने पढाउनको लागि चाहिँ आफूले सर्टिफिकेट कलेक्सन गर्नु आवश्यक छैन जस्तो लाग्यो।
हजुर। उहुँ,
अनि त्यसपछि मैले PhD गर्न चाहिँ मैले तपाईँलाई भारत गएँ।
हजुर।
मैले भारतको मगध होइन, मैले चाहिँ मलाई के लाग्यो भने जब मेजर इङ्ग्लिसमा पास गरेँ नि, मैले इङ्ग्लिस भाषा पढाउनको लागि चाहिँ मेजरै इङ्ग्लिस पढ्नुपर्छ जस्तो लाग्दैन।
इङ्ग्लिस विषयमा नै सर, अङ्ग्रेजी विषयमा नै? हजुर,
मैले मेजर इङ्ग्लिस चाहिँ पास गरेँ, तर PhD चाहिँ मलाई समाजलाई जान्न मन लाग्यो क्या, किनभने मैले त पुरै समाजलाई सिकाउनु छ।
हजुर। फेरि पनि गर्नुभयो। सर यहाँलाई नमस्ते, स्वागत छ।
नमस्ते,
जीवन सङ्घर्षको कथा सन्ध्या सुस्केरा पोडकास्टमा आराम हुनुहुन्छ सर?
सन्चै छु।
अङ्ग्रेजी भाषालाई ठाउँहरूमा नेपालमा पनि मैले सुनेअनुसार चाहिँ यहाँले विश्वका विभिन्न देशहरूमा पनि नेपालीहरूको लागि उपयुक्त हुन्छ भने चाहिँ अथवा नेपालीको लागि उपयुक्त हुने गरेर चाहिँ वर्ल्ड वाइड यो ल्याङ्ग्वेजलाई आफैले पुर्याउने यहाँको उद्देश्य रहेको। सो यहाँसम्म अहिले हजुरले चाहिँ कतिको सहज तरिकाले गरिराख्नु भएको छ?
इङ्ग्लिस बोल्न चाहने हरेक व्यक्तिले सिक्न पाउन् सजिलैसँग। माने भाषा चाहिँ अब दुई किसिमको सिकाइ हुन्छ, एउटा स्टडी अफ ल्याङ्ग्वेज जुन कलेजहरूमा र विद्यालयहरूमा सिकाइने गरिन्छ, र म चाहिँ ल्याङ्ग्वेज लर्निङ सिकाउँछु, जुन भाषाको सिकाइ।
हजुर, हजुर। भाषाको सिकाइ।
जस्तो कि हरेक आमाले आफ्नो बच्चालाई भाषा सिकाउँदा कपी, पेन, कलम, पुस्तक केही पनि चाहिँदैन। मसँग पनि इङ्ग्लिस भाषा सिक्न आउनको लागि कुनै कपी, पेन, कलम, पुस्तक केही पनि ल्याउनु पर्दैन। म चाहिँ के सम्झन्छु भने यदि हामी कपी, पेन, कलम एउटा बाधक तत्त्व हो, त्यसले चाहिँ झन् गाह्रो पार्छ भाषालाई। एप्पल मने स्याउ हुन्छ, उसलाई APPLE Apple त्यत्रो लामो कुरा ABCD Z पनि सिक्नुपर्ने, कपीले लेख्नुपर्ने, ठुलो झन्झट छ। तर म चाहिँ के चाहन्छु भने कपी, पेन, कलम केही पनि चाहिँदैन, जस्ट आउनुहोस्, गफ गर्नुहोस् र बोल्दा बोल्दै आफै सिक्नुहुन्छ। म चाहिँ त्यो मेथडले चाहिँ पढाइरहेको छु।
प्र्याक्टिकल्ली हजुरले चाहिँ यसको लागि चाहिँ जस्तो सुकै मानिसहरू सिक्न चाहने भन्नुभयो भने जस्तै स्कुल कलेज जाने बाहेक जस्तै घरमा बस्ने गृहिणी अनि अब अन्य हुन्छ नि अब प्रोफेसनल व्यक्तित्व पर्सनहरू पनि हुन्छ, उहाँले पनि हजुरसँग सजिलै सिक्न सक्नुहुन्छ?
एकदम एकदम मैले भने त खालि मुखमा बोली हुनुपर्छ र नेपाली भाषा बुझ्ने हुनुपर्छ।
हजुर।
किनभने म नेपाली भाषा जान्दछु।
हजुर,
अब कोही नेवार आउनुभयो, नेवारीमा बोल्नुभयो भने त म के अरे सिकाउन सक्दिनँ।
हजुर, हजुर।
नेपाली भाषा बोल्न सक्ने जो कसैलाई पनि म सजिलै सिकाउन सक्छु, चाहे उहाँ क ख ग घ एबिसिडी जानुन् या नजानुन्, मलाई त्योसँग मतलब छैन।
नजानु।
माने शिक्षकले पढाउँदा ग्रामर मेथडले पढाउनुहुन्छ, हामीले पढाउँदा सेन्सले पढाउँछौँ।
हजुर।
जस्तो कि मदरले सेन्सले पढाउनुहुन्छ अनि टिचरहरू चाहिँ नियमले सूत्र बनाएर नियम पढाएर, तर हामी त्यहाँ नियम बनाउँदैनौँ। हामी जस्ट कुनै एउटा शब्द दिन्छौँ र त्यो शब्दलाई 7-8 किसिमले प्रयोग गर्न चाहिँ सिकाउँछौँ। ल अब यसलाई यो तरिकाले प्रयोग गर्नु, यसलाई यो तरिकाले प्रयोग गर्नु, यसलाई यो तरिका, अनि बोल्दा बोल्दा आफै बोल्न थाल्नुहुन्छ। उहाँ स्वयं थाहा पाउनुहुन्न, अरे म बोल्न पो थालेछु। उहाँले स्वयं थाहा हुँदैन म किन बोल्न थालेछु भन्ने उहाँ महसुस गर्नुहुन्छ क्या। जहाँ कपी पेन कलम केही पनि चाहिँदैन, जस्ट आउनुहोस्, गफ गर्नुहोस्, जानुहोस्, तपाईँ छक्क पर्नुहोस् म किन बोल्छु अङ्ग्रेजी। मेरो सिद्धान्त नै त्यही हो।
हजुर। तर जसलाई अङ्ग्रेजी नै थाहा छैन होइन, तर त्यो प्र्याक्टिकल्ली बोल्न मात्रै सिकाउनु, फेरि उहाँलाई त्यसको अर्थहरू थाहा नहुन पनि सक्छन्, यस अर्थमा गाह्रो हुँदैन र सर?
हुँदैन। जस्तो म एउटा सानो एक्जाम्पल दिन्छु। म के भन्छु भने आई माने म हुन्छ है भन्छु, अनि हो थाहा पाएँ मैले आई माने म हुन्छ, अनि गो माने जानुहुन्छ, अनि त्यसपछि गो माने जानु पनि उहाँ थाहा पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
म भन्छु ल अब जस्तो काठमाडौँको तपाईँले जतिवटा चौक थाहा छ सबैमा तपाईँ भन्नु I go to Chabahil, I go to Gaushala, I go to Chakrapath, I go to Ratnapark, जतिवटा चौक छ सबैको नाम लिनु न I go to भनेर।
हजुर।
अनि त्यो भनेको I go to Chabahil भनेपछि म चाबेल जान्छु भयो। ल अब तपाईँलाई जतिवटा चौकको नाम छ बोल्नु त भनेपछि उहाँ एकैछिनमा 14-15वटा चौकको नाम भन्नुहुन्छ, सिक्नुभयो? अँ सिकेँ भन्नुहुन्छ। त यस किसिमले
अलराइट। त्यसो हजुरले दुइटै एकदम बुझ्ने नेपाली र अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषाबाट नेपालीमा अर्थ लाग्ने बुझ्ने तरिकाले हजुरले सिकाउनुहुन्छ।
हजुर हजुर
यो हजुरले जस्तै अब यो अङ्ग्रेजी विषयमा नै पिएचडी गरेर हजुरले यो एउटा चाहिँ व्यावसायिक हिसाबले गर्दै आउनु भएको हो या यो समाजसेवाको लागि होइन, जो नपढ्नु भएको लागिहरूको लागि गरिराख्नु भएको छ?
होइन, म यस्तो हो, म कुनै बेला म कलेजमा पढ्थेँ, म एसएलसी पास गर्दा मलाई साथीले एक दिन कुनै एउटा कार्यक्रममा लानुभयो र त्यहाँ एकजना सरले बोल्नुभएको थियो कि पुरै पृथ्वी नै देश हो र हामी यस पृथ्वीका जनता हौँ र यस पृथ्वीमा एउटा चाहिँ भाषा जुन पुरै पृथ्वीमा बुझ्ने भाषा चाहिँ जान्नुपर्छ र त्यो कुन भाषा हो अहिले म भन्दिनँ, त्यो जे पनि हुनसक्छ।
हजुर। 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 ओहो।
त मैले त्यो सेन्टेन्स सुन्दाखेरि मैले मनमा नै इङ्ग्लिसलाई सम्झेँ क्या, र मैले सोचेँ यो पुरै पृथ्वीमा त्यसो भए म यो सिकाउने प्रयास गर्छु, जतिजना रहर हुन्छ म सबैलाई भाषा एकदम सजिलै पढाउन चाहन्छु, सिकाउन चाहन्छु भने त्यो दिन मैले मनमा लिएँ हो। अनि त्यही दिनदेखि म चाहिँ यसकै सङ्घर्षमा लागेँ क्या। वास्तवमा कसरी एकदम छिटोभन्दा छिटो र सजिलोभन्दा सजिलो तरिकाले भाषालाई सिकाउन सकिन्छ हो त्यहाँबाट हो।
इङ्ग्लिस सिकाउन। हजुर। हजुर।
त्यो मैले कुनै म यसमा पिएचडी गर्छु अनि म सिकाउँछु त्यो चाहिँ होइन, होइन त्यो त एउटा अब पढ्नुपर्छ भन्ने एउटा मान्यता हो, पढ्दा राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर। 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 हजुर।
र त्यो मैले पढाउने केसमा चाहिँ मेरो आफ्नो ज्ञानको लागि हो। तर किनभने संसारको कुनै पनि आमा नपढिकन बच्चाले भाषा सिकाउँछिन् तर बच्चा बोल्न सक्छ।
हजुर, एकदम।
मैले इङ्ग्लिस सिकाउन मैले धेरै पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले चाहिँ कसरी एउटा मदरको जस्तो एउटा आमाले आफ्नो बच्चालाई सिकाउँदा कसरी छिटोभन्दा छिटो सिकाउन सक्छिन्, म पनि त्यसरी नै छिटोभन्दा छिटो म सिकाउन चाहन्छु। म त्यसको लागि रिसर्च गर्न थालेँ क्या, किनभने त्यो कुरा चाहिँ कुनै कलेजको पुस्तकमा लेखेको छैन, होइन।
हजुर। कुनै पनि ठाउँमा छैन।
त्यहाँ खालि भाषा सिकाउने तरिकाहरू ग्रामर छ। मलाई चाहिँ के लाग्छ भने तपाईँ जति ग्रामर पढ्नुहुन्छ त्यति भाषा गाह्रो बन्दै जान्छ क्या। मानिलिउँ पानी खानको लागि H2O को फर्मुला जान्नु जरुरी छैन नि, तिर खान लागेको हो।
हजुर।
अब तपाईँले नुन खानको लागि सोडियम क्लोराइड भनेर यो सोडियम र क्लोरिनबाट बनेको हो त जान्नु परेन नि त, तपाईँले त नुन नखानु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो जति तपाईँ सूत्र पढ्नुहुन्छ त्यति गाह्रो बन्दै जान्छ भने मैले बुझेँ क्या।
हजुर।
किनभने जति नियम पढाउँछु उति गाह्रो फिलिङ गर्छन्, त त्यसो भए किन सिकाउनु? एउटा मैले सुरुमै भने कि एउटा एप्पलको मिनिङ जान्नको लागि त्यो APPLE Apple त्यति धेरै गाह्रो किन पार्नु भाषालाई? पानी पिउनको लागि WATER water किन सिक्नु? वाटर भन्नु भइहाल्यो नि, भन्यो डाइरेक्ट बोल्नु न त। अनि जसले गर्दा अनि पछि बोल्न जाने भने आफै पढ्न पनि सक्छ, बुझ्न पनि सक्छ, लेख्न पनि सक्छ।
सक्छ, सकिन्छ। हजुर।
त्यसकारणले मेरो ल्याङ्ग्वेज इन्स्टिच्युटमा इङ्ग्लिस सिक्नको लागि केही पनि पढेको भने पढेको हुनुपर्छ, एसएलसी पास हुनुपर्छ, बिए पास हुनुपर्छ, कुनै मान्यता छैन। जस्ट आउनुहोस्, बोल्न थाल्नुहोस्, बोल्नुहोस्।
मान्यता छैन। पियर इन्स्टिच्युट छ होइन, भनेपछि पियर इन्स्टिच्युट छ होइन, यसले चाहिँ इङ्ग्लिस प्र्याक्टिकल्ली हजुरले इङ्ग्लिस भाषा सिकाइराख्नु भएको छ।
हजुर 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 हजुर
जसरी हजुरको स्टुडेन्टहरूलाई मात्रै थाहा होला यो चाहिँ होइन, हजुरले कतिजना स्टुडेन्टहरू उत्पादन गर्नुभयो होइन, उहाँहरूले मात्रै हजुरलाई चिन्नुहुन्छ होला। कुनै पनि ठाउँमा काठमाडौँमा भयो, इटहरी, विराटनगर जहाँ भए पनि पढ्न इच्छा छ भने जुनसुकै उमेरसम्मको आउन सक्ने भयो। को नाम नै ग्लोबलिज गुरु भनेर पनि चिन्नुहुँदो रहेछ। हजुरले चाहिँ नेपालमा मात्रै नभएर विश्वभरिको नेपालीहरूलाई चाहिँ इङ्ग्लिस सिकाउन चाहनुहुन्छ है?
हजुर हजुर। मेरो के छ भने मैले सुरु पनि दुईपल्ट दोहोऱ्याएँ।
हजुर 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 हजुर
वास्तवमा म यो काममा चाहिँ एकदमै हृदयदेखि लाग्ने कारण एउटा यो पनि हो।
हजुर।
मैले आफूलाई के महसुस गरेको छु भने कृषि युगमा एउटा हलो, एउटा कोदालो, एउटा हँसियाले कृषि युगमा पुरै पृथ्वीको मान्छेलाई पाल्यो। कृषि युगमा कृषिले पाल्यो। तर अहिले चाहिँ विज्ञान र प्रविधिको युग छ।
हजुर हजुर।
विज्ञान र प्रविधिको युगमा विज्ञान र प्रविधिले सबैलाई पाल्ने छ क्या। तर विज्ञान र प्रविधिलाई विकास गर्नको लागि, विज्ञान र प्रविधिमा राम्रो गर्नको लागि इङ्ग्लिस भाषा नभई हुँदैन, होइन?
ज्ञान।
त त्यस कारणले गर्दाखेरि चाहिँ हरेक व्यक्तिले इङ्ग्लिस भाषा जान्नुपर्छ ताकि विज्ञान र प्रविधिलाई प्रयोग गर्न उहाँहरू सक्नुहुन्छ। अब साधारण टेलिफोन गर्नु पर्यो भने त त्यहाँ त 1 2 3 नै लेखेको हुन्छ।
सजिलो हुन्छ।
यदि उहाँ 1 2 3 यदि जान्नु भएन भने यो त्यो चिन्ह र बुझ्न सक्नु भएन त टेलिफोन पनि गर्न पाउनु भएन, होइन र? त त्यस कारणले गर्दाखेरि म चाहिँ के चाहन्छु भने अहिले जस्तो कि मैले भने नि, अहिले हामी जतिजना पढिरहेका छौँ या जे गर्छौँ, हामीले जबसम्म विज्ञान र प्रविधिलाई हामी त्यो सम्बन्धी सिक्दैनौँ तबसम्म हामी जीवनमा राम्रो गर्न सक्दैनौँ। जस्तो कि हजुर अहिले म यहाँ विज्ञान र प्रविधि प्रयोग गरिरहेको छु, होइन?
एकदमै हो।
त यसको लागि इङ्ग्लिस जान्नै पर्यो, केही न केही त जान्नै पर्यो। त्यस कारणले इङ्ग्लिस हरेक व्यक्तिले जान्नै पर्छ।
हजुर।
यो नजानिकन जिन्दगी सहज हुन सक्दैन। त्यस कारणले इङ्ग्लिस जान्नुपर्छ भन्ने सोचेर अब धेरै नेपालीहरू विदेश जानको लागि बोल्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो, उहाँहरू कसरी आत्तिनुहुन्छ। उहाँहरूले त म दिनभरि बस्छु, दिनभरि बस्नुहोस् न, यहाँ खाने व्यवस्था पनि गरिदिएको छु, बस्ने व्यवस्था पनि गरिदिएको छु, दिनभरि सिक्नु, दिक्क लाग्दैन उहाँहरूलाई। घुमेर सिक्नुहुन्छ, गफ गरेर सिक्नुहुन्छ, बोलेर सिक्नुहुन्छ। र म धेरै सरकारी विद्यालयहरूमा पनि निःशुल्क म पढाइरहेको छु, होइन? हजुर, तपाईँको 24 घन्टामा 1 घन्टा म सरकारी विद्यालयलाई म सेवा दिइरहेको छु, होइन?
पढाइराख्नु भएको छ। हजुर हजुर
यसमा चाहिँ हाम्रो डाक्टर शेखर कोइराला एउटा वरिष्ठ नेता नेपाली कङ्ग्रेसको, उहाँले चाहिँ केही विद्यालय मलाई दिनुभएको छ र त्यो विद्यालयहरूमा चाहिँ म नेपाली विद्यार्थीहरूलाई जो चाहिँ कक्षा 5, 6, 7, 8, 9, 10 सम्मका विद्यार्थीहरूलाई 9 बजी 10 बजे म पढाउँछु र उहाँले जति विद्यालय दिनुभएको छ त्यहाँ म त पढाउँछु र त्यसबाहेकका कुनै पनि विद्यालयले मेरो विद्यालयमा पनि यो कार्यक्रम सञ्चालन गरिदिनु न भन्दाखेरि म पढाइरहेको छु।
हजुर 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 हजुर
मैले शेखर, हजुर हाम्रो शेखरज्यूको क्षेत्र नम्बरभन्दा बाहिरका विद्यालयहरूमा पनि पढाउँछु।
हजुर गरिराख्नु भएको छ। हजुर
त यस किसिमले सरकारी विद्यालयको हकमा चाहिँ म पैसा लिन्न, निःशुल्क पढाउँछु।
हजुर
त शेखर दाइले जति दिनुभएको छ उहाँ त दिइहाल्नु भएको छ।
हजुर
त्योभन्दा बाहेककामा पनि कुनै पनि जस्तो कि सिन्धुलीका विद्यालयहरूमा पढाइरहेको छु, काठमाडौँकै पनि धेरै विद्यालयहरूमा पढाइरहेको छु, नुवाकोटको विद्यालयमा पढाइरहेको छु, त्यहाँ पैसा लिएको छुइनँ।
हजुर हजुर
त्यसै गरिकन अरू पनि मोरङका धेरै विद्यालयहरूमा पढाएको छु, म पैसा लिएको छुइनँ, तिनीहरूलाई फ्रीमा पढाएको छु।
हजुर
खालि अब यहाँ काठमाडौँमा महँगो ठाउँ सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ, घर भाडा तिर्नु पऱ्यो, टिचर गर्नु पऱ्यो।
हो हजुर
त्यसको लागि चाहिँ जो चाहिँ निजी तौरले जो सिक्न चाहनुहुन्छ उहाँहरूसँग पैसा लिन्छु।
तर सरकारी विद्यालयको हकमा चाहिँ म लिन्न पैसा, म त्यत्तिकै फ्रीमा पढाइदिन्छु माने नेटबाट।
फ्रीमा पढाइदिइराख्नु भएको छ नेटबाट।
अब त्यहाँ विद्यालय विद्यालय जानु परेको भए त म पनि सक्दिनँ थिएँ, तर अहिले जुन विज्ञान र प्रविधिले सजिलो बनाइदिएको छ, म एउटा सानो कोठाबाट पढाउँदा म एकैपल्टमा 30वटा 40वटा पनि विद्यालयमा पढाउन सक्छु।
हजुर। हो हो हो। हजुर।
हो, त्यो हिसाबले चाहिँ मलाई सजिलो भएको छ।
ओ हजुर हजुर हजुर।
त्यो जसरी तपाईँले हजुरलाई यो सोध्नुभयो नि कि धेरै देशहरूमा हामी सेवा दिएका छौँ, हो जस्तो कि हामी तपाईँलाई दुबईमा, कतार, मलेसिया, तपाईँलाई युएसए, अस्ट्रेलिया, क्यानाडा होइन, हाम्रा नेपालीहरू त्यहाँ विदेशमा जाँदाखेरि इङ्ग्लिस भाषाको कारणले जुन उहाँ जबमा गाह्रो भइरहेको छ, काम गर्न गाह्रो भएको छ, हो त्यस्ता साथीहरूलाई हामी यहाँबाट सेवा दिइरहेका छौँ।
त्यही त। हजुर हजुर। दिइराख्नु भएको छ।
हजुर।
यसको प्रभावकारी कस्तो छ त सर? लागु कति भएको छ, कति सहज भएको छ?
होइन, यो त मैले त सुरुमै भने,
हजुर।
सुरु सुरुमा जब म 3 घन्टा पढाउँछु भन्दा नि, होइन 3 घन्टा कसरी पढ्न सकिन्छ भनेर उहाँहरू यो त पढ्नै सकिँदैन भन्नुहुन्छ क्या। तर जब क्लास प्रवेश गर्नुहुन्छ 3 घन्टा गएको थाहै पाइन भन्नुहुन्छ।
हजुर। है, त्यस्तो जादु के छ सरमा?
हजुर, कोही कोही त
हजुर
होइन, जादु केही पनि होइन। वास्तवमा मैले हजुरलाई सुरुमै भने, भाषालाई जति पढाउनुहुन्छ त्यति गाह्रो बन्दै जाने हो, त्यति नियमहरू भन्नुहुन्छ।
हजुर हजुर।
तर हामीहरू नियम पढाउँदै पढाउँदैनौँ, म त बोल्न लाउँछु नि त, ल भने यो शब्दलाई यो तरिकाले प्रयोग गर्नुहोस्, म त्यो गर्न लाउँछु नि त।
हजुर। ओ प्र्याक्टिकल्ली।
अनि उहाँहरू 3 घन्टा बितेको थाहै पाउनुहुन्न।
अह है।
त्यति मात्र होइन, उहाँहरू 6 घन्टाको त दिनभरि पढिलिनुहुन्छ। 6 बजी आउनुहुन्छ, फेरि टाइम टाइममा खाना के अरे खाजा खान जानुहुन्छ, अनि फेरि के अरे खाना खान जानुहुन्छ, अनि फेरि क्लासमा बस्नुहुन्छ, दिनभरि सेवा लिनुहुन्छ।
अह ओहो
किनभने अब गाउँबाट पढ्न आउनुहुन्छ, यदि होस्टेलमा बस्दाखेरि एक महिनालाई 10,000 12,000 15,000सम्म उहाँहरूले तिर्नुहुन्छ।
हजुर।
तर यदि मैले 3 महिना 4 महिना पढाएँ भने त उहाँहरूको त धेरै खर्च हुने भयो नि त।
हो
बरु त्यसको सट्टामा उहाँहरू के अरे 1 महिनामै 2 महिनामै यदि दिनभरि बस्नुभयो भने त सस्तैमा मानिस सिकेर जानुभयो नि त। हो, त्यो हिसाबले उहाँहरू सुरुमा त म सोचेको थिइनँ, उहाँहरूले नै सल्लाह दिनुभयो, सर होइन आखिरमा पढाइरहनु भएको छ, हामी त दिक्कै लागेको छैन, बरु दिनभरि पढाइदिनु न सर, हामी 2 महिना 6 महिना किन पढ्नु, त्यति खर्च कसरी गर्न सक्नु भनेर भन्नुहुन्छ नि।
एकदमै एकदम। हो होइन,
उहाँहरूकै के अरे सल्लाह अनुसार मैले दिनभरि राखिदिएको छु।
दिनभरि पढाउनुहुन्छ।
हजुर,
अलमोस्ट अहिलेसम्म हजुरले कतिजनालाई, कति सयजनालाई चाहिँ पढाइसक्नु भएको छ?
यस्तो हो म्याम, अहिले मसँग पढाउने टिचरहरू लगभग 17 जना छन् होइन।
17 जना हुनुहुन्छ।
हजुर, अनि 17 जना। अब कोही चाहिँ तपाईँको म पुरै कोर्स लिन्छु भन्नु पर्दा 6 महिनासम्म बस्नुहुन्छ। जस्तो कि म संसारको कुनै पनि पुस्तक पढ्दा बुझ्न चाहन्छु, कुनै पनि पत्र पत्रिका पढ्दा बुझ्न चाहन्छु, त्यस्तो भन्ने साथीहरू चाहिँ उहाँहरूले 6 महिना लिनुपर्ने हुन्छ। तर मलाई खालि बोल्नु छ, मलाई गफ गर्नु छ, म त काम गर्न जाँदैछु विदेश, मलाई कुनै किताब लेख्नु छैन, मलाई कुनै पढ्नु छैन, खालि मलाई बोल्नु मात्रै छ, मलाई बोल्नु मात्रै सिकाइदिनु न। हो, त्यस्तो जस्तो जो बोल्नमा मात्र चाहनुहुन्छ उहाँहरू 2 महिनामा सकिहाल्नुहुन्छ। तर जसलाई मलाई म चाहिँ लेखक बन्न चाहन्छु, म रिपोर्ट तयार पार्न चाहन्छु, म प्रपोजल लेख्न चाहन्छु भने त्यस्तो साथीहरूले चाहिँ अब वर्ल्ड स्ट्यान्डर्डको लेखन शैली हाम्रो छुट्टै छ कि वास्तवमा संसारको जुनसुकै पत्र पत्रिका र पुस्तक कुन शैलीमा लेखेका हुन्छन् र त्यो शैली बुझ्न र लेख्नको लागि चाहिँ त्यसको लागि स्ट्यान्डर्ड कोर्स छ। नभए नर्मल कम्युनिकेटिभ इङ्ग्लिस त जो पनि सक्छन्, क ख ग नजाने पनि भयो।
यो पनि सकिन्छ।
किन सुरुमा मेरो ज्वाइँ रातो बाइकमा आउनुभयो, म त फेयर एन्ड लभली किन्दा त्यो गुलाबी रङको डब्बा किन्नुपर्छ भन्ने साथीहरू भोलि गएर होइन हिरो होन्डामा आउनुभएको छ मेरो ज्वाइँ भनेर भन्नुहुन्छ। सर बाटोमा त्यहाँ यो त्यो जुन लेखेको त्यो चाहिँ के रत्न पार्क लेखेको थियो नि भनेर पढ्दै आउनुहुन्छ क्या। अनि उहाँहरू खुसी हुनुहुन्छ। जे होस् हेर्दा हाम्रो लागि उहाँहरू रत्न पार्क पढ्न सक्नुभयो, तर उहाँको लागि ठुलो जङ्ग जित्नुभयो जस्तो लाग्छ क्या। म हिजोसम्म ल्याप्चे लाउँथेँ, भौचरहरू भर्न सक्दिनँ थिएँ, आज म आफैले भौचर भर्न सक्छु सर। त्यो कुरा सुनाउँदा खुसी लाग्छ क्या। त्यो
यो क्षेत्रमा हजुरको धेरै लामो अनुभव रहेको छ होइन? यही क्षेत्रमा हजुरले अघि नै स्टार्टिङमा पनि भने 3 दशक भन्दा बढी समय बिताउनु भयो, पढाउँदै आइराख्नु भएको छ।
हजुर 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 हजुर
लक्ष्य चाहिँ छ अझै पनि कलेज खोल्ने होइन, हुन त गरिराख्नु भएको छ, तर अझ कलेज नै खोल्न पाए हुन्थ्यो भन्ने पनि छ।
हजुर
भनेपछि हजुरले यहाँसम्म आउँदाखेरि चाहिँ, यहाँसम्म आउनको लागि त धेरै सङ्घर्षहरू गर्नुभयो होला, दुःखहरू गर्नुभयो होला, पढ्नुभयो होइन।
हजुर हजुर।
तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ त यहाँसम्म आउनको लागि? कहाँबाट सुरु भयो त हजुरको यात्रा जन्मस्थानदेखि? इभन अहिलेसम्म हजुरको नाम मैले यहाँ भनेको छैन, फेरि हाम्रो दर्शकहरूले चाहिँ उहाँको नाम चाहिँ के होला, नाम बनाए भए हुन्थ्यो भन्ने पनि हुनसक्छ। हजुरको स्टार्टिङदेखि भन्नुहोस् न त, हामी सुन्न चाहन्छौँ।
होइन, अब जन्मैदेखि सुन्न चाहनुहुन्छ भने वास्तवमा मेरो जन्म चाहिँ
हजुर हजुर।
डङ्ग्राहा गाउँमा चाहिँ जन्म भएको हो। मेरो जन्म मामालामा भयो क्या। मेरो डङ्ग्राहा तराईमा मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकाको डङ्ग्राहा भन्ने गाउँ छ।
डङ्ग्राहा भनेपछि तराई। हजुर हजुर हजुर
खासमा म त्यहाँ जन्मिएँ र बालकालको शिक्षा म मामा घरमै बसेर पढेँ।
हजुर
अनि त्यसपछि म घर आएँ। बुवा आमाले विराटनगरमा एउटा घर माने बनाउनु भयो ताकि छोराछोरीले पढुन् भनेर।
हजुर
अनि म विराटनगरको कञ्चनबारी पिपलचोक भन्ने ठाउँमा बुवा आमाले जहाँ घर बनाउनु भयो म त्यहीँ बसेर विराटनगरमा जनता नमुना माध्यमिक विद्यालय छ, म त्यहाँबाट कक्षा 10 सम्म पास गरेँ।
हजुर हजुर।
अनि त्यसपछि म कलेज गएँ। कलेजमा विराटनगरमा महेन्द्र मोरङ कलेज छ, महेन्द्र मोरङ बहुमुखी कलेज थियो म पढ्दासम्म।
छ, म पुगेको छु। बस बहुमुखी क्याम्पस।
हजुर।
हजुर।
अनि म त्यो कलेजमा चाहिँ त्यतिखेर म्यानेजमेन्ट लिएर पढेँ, किनभने मेरो सोच थिएन कि म इङ्ग्लिस टिचर बन्छु। म थोरै अलिकति भभके बोलेको कारणले गर्दाखेरि मैले कुनै सानो जब गर्नुपर्छ, मेरो म्याथ राम्रो थियो अनि म चाहिँ म्याथमा बढी पढेको थिएँ, मैले चाहिँ म्यानेजमेन्ट लिएर पढेँ क्या।
हजुर हजुर।
अनि म्यानेजमेन्ट लिएर पढ्दै गएँ, त्यसलाई चाहिँ छोड्न सकिनँ म, त्यो म्यानेजमेन्ट लिएर पढ्दै गएँ।
अह
अनि जब म म्यानेजमेन्ट लिएर म ब्याचलर पास गरेँ अनि मास्टर्स चाहिँ म एमबिए पढ्न थालेँ।
हजुर हजुर
तर एउटा मेरो जुन सोच म सुरुमै भने नि, म एक दिन साथीसँग एउटा कार्यक्रममा जाँदाखेरि जुन क्वाटेसन मैले हेरेँ, पृथ्वी नै एउटा देश हो र हामी सबै जनता हो भन्दाखेरि एउटा इङ्ग्लिस भाषा सबैले जान्नुपर्छ जुन मैले सोचेको थिएँ।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ इङ्ग्लिसले चाहिँ तैँले जुन सोचेको छस् इङ्ग्लिस, तैँले इङ्ग्लिस पनि जान्नुपर्छ भनेर एउटा मनले भनिरहेको थिएँ क्या।
हजुर
अनि मैले मास्टर्स पास गरिसकेपछि अनि मेजर इङ्ग्लिस फेरि पढ्न थालेँ क्या।
हजुर। भनेपछि डबल मास्टर गर्नुभयो हजुरले।
होइन, मैले तपाईँको उता मास्टर्स पढिरहेको थिएँ, अनि त्यता चाहिँ मास्टर्स मेरो सिद्धिएपछि अनि फेरि म मेजर इङ्ग्लिस पढेँ क्या।
हजुर हजुर
अनि अब त्यो पनि पास गरेँ, मेजर पनि पास गरेँ अनि मेरो मेजरमा।
हजुर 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 हजुर
अनि पछि चाहिँ मलाई फेरि के लाग्यो भने नि,
हजुर।
विश्वलाई यदि म इङ्ग्लिस सिकाउन चाहन्छु भने मैले समाजलाई पनि जान्नुपर्छ भन्ने भयो क्या।
अलराइट।
अनि मैले सोसियोलोजीबाट मैले मास्टर्स गरेँ, अनि यता मेजर इङ्ग्लिसबाट चाहिँ ब्याचलरको जाँच दिएँ।
हजुर हजुर हजुर
अनि साथीहरूले मलाई जिस्काउन थाल्यो क्या, छोराछोरी नपढाएर त पढिरहन्छस् अनि भनेपछि अनि मैले चाहिँ हो साँच्चै माने पढाउनको लागि चाहिँ आफूले सर्टिफिकेट कलेक्सन गर्नु आवश्यक छैन जस्तो लाग्यो।
हजुर
अनि त्यसपछि मैले पिएचडी गर्न चाहिँ मैले तपाईँलाई भारत गएँ।
हजुर।
मैले भारतको मगध होइन, मैले चाहिँ मलाई के लाग्यो भने जब मेजर इङ्ग्लिसमा पास गरेँ नि, मैले इङ्ग्लिस भाषा पढाउनको लागि चाहिँ मेजर इङ्ग्लिस पढ्नुपर्छ जस्तो लाग्दैन।
इङ्ग्लिस विषयमा नै सर, अङ्ग्रेजी विषयमा नै? हजुर
मैले मेजर इङ्ग्लिस चाहिँ पास गरेँ, तर पिएचडी चाहिँ मलाई समाजलाई जान्न मन लाग्यो क्या।
हजुर। फेरि पनि गर्नुभयो।
किनभने मैले त पुरै समाजलाई सिकाउनु छ।
हो।
त ब्याचलरसम्ममा मैले मेजर इङ्ग्लिस पास गर्दाखेरि मलाई त्यहाँ केही पनि भेटिनँ क्या सिकाउने कुरो, मैले साहित्य मात्रै पाएँ क्या त्यहाँनिर।
हजुर
अनि त्यसपछि साथीहरूले पनि सिकाउँदा अब कति पढ्छु भनेर, अनि मैले चाहिँ मलाई समाजको बारेमा जान्न मन लाग्यो नि, मैले पिएचडी चाहिँ मैले के अरे सोसियोलोजीबाट भयो मेरो होइन।
हजुर हजुर।
अनि अब पढाइ चाहिँ यहीँसम्म हो होइन। मेरो चाहिँ नलेज चाहिँ तपाईँको मेरो म्यानेजमेन्ट पनि भयो, मेजर इङ्ग्लिस पनि भयो, सोसियोलोजी पनि भयो।
मास्टर्स चाहिँ भयो, सोसियोलोजी पनि भयो। हजुर हजुर
तर अहिले चाहिँ खास गरिकन मेरो लक्ष्य चाहिँ अब यो चाहिँ ल्याङ्ग्वेज चाहिँ पढाउने हो, बढीभन्दा बढी माने बढीभन्दा बढीलाई चाहिँ म इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउन पाऊँ भन्ने हो।
हजुर हजुर। बढी चाहिँ ल्याङ्ग्वेज। हजुर हजुर। हजुरको नाम, हजुर थारू समुदायमा जन्मिनु भएको भन्नुभएको थियो है।
हजुर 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 हजुर। मेरो नाम सुमन विश्वास हो। म थारू हुँ, म थारू समुदायको हुँ।
विश्वास यो साहित्यिक नाम जस्तो लाग्छ सर होइन मलाई चाहिँ।
होइन होइन, साहित्यिक नाम होइन। जस्तो बाहुन छेत्रीमा दाहाल होइन, निरौला होइन, कोइराला उपाध्याय हुन्छ नि, हाम्रोमा पनि तपाईँको थारूमा चौधरी, विश्वास, तबदार, गहदार जस्तो भने थारू समुदायको माने अलिकति चौधरी बढी जनाले लेख्छन्, अनि त्यसकारण चौधरी नै जाति हो कि जस्तो लागेको हो।
अलराइट। हजुर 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 ए अलराइट। हजुर हजुर।
तर एक्चुअली धेरै थरहरूमध्येको चौधरी एउटा थर हो, तर चौधरीको बाहुल्यता बढी भएको कारणले गर्दाखेरि बाहिर चाहिँ थारू चौधरी भनेको थारू हो भनेर बुझ्नुहुन्छ बाहिर।
ओहो हजुर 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 अँ
तर एक्चुअली यो मेरो विश्वास चाहिँ मेरो थर हो।
थर हजुरको
हजुर अनि मैले पेन नेम चाहिँ ग्लोबलिस राखेको हुँ।
ग्लोबलिस गुरु होइन, एकदम राम्रो।
मैले चाहिँ ग्लोबलिस गुरु भनेर भन्छु, अनि त्यति नै हो होइन।
हजुर हजुर सर।
जे होस् हजुरले
जस आज ग्लोबलिस गुरुसम्म आइपुग्दाखेरि चाहिँ हजुरको स्टडी, स्ट्रगल फेज, चाइल्डहुड सबै चाहिँ तपाईँको विराटनगरमा नै भयो, मोरङमा भयो।
हजुर हजुर, मैले भनौँ न मेरो आफ्नो पढाइ सिद्ध्याएर मात्र काठमाडौँ आएको।
हजुर। त्यसपछि काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदाखेरि चाहिँ हजुरलाई कतिको गाह्रो भएको थियो? तपाईँको सरासर भन्नुहुँदाखेरि चाहिँ त्यस्तो स्ट्रगल मतलब त्यस्तो दुःख थियो भन्ने कुरा चाहिँ लागेन होइन? अब विराटनगर भनेपछि त एकदमै अब तराई अलिकति त्यहाँ धनी मनी नै बसिन्छ भन्ने छ होइन, अलिक व्यवस्थित पनि हुन्छ, तराईको ठाउँ उकालो ओह्रालो गर्नु परेन, स्कुल टाढा भएन होइन। तर काठमाडौँ आउनु भए पछाडि चाहिँ समस्या के थियो सरलाई सबैभन्दा पहिला चाहिँ आफू इस्टाब्लिस हुनको लागि?
वास्तवमा म काठमाडौँ आएको चाहिँ थिइनँ, मैले लेखेको पुस्तक बेच्न चाहिँ आएको थिएँ।
पुस्तक भनेपछि हजुरले अलरेडी पुस्तक लेखिसक्नु भएको थियो विराटनगर हुँदैखेरि चाहिँ।
हजुर, मैले हजुर हजुर, जब
यो कति सालको कुरा हो सर हजुरको?
म 2070 सालमा म पुस्तक लेखेर म काठमाडौँ बेच्न आएको थिएँ।
हजुर हजुर बेच्न आउनुभएको थियो।
हजुर, मलाई लाग्थ्यो काठमाडौँ ठुलो छैन होला, त्यही हाम्रो विराटनगरभन्दा ठुलो हो तर धेरै ठुलो छैन होला जस्तो मलाई लाग्थ्यो होइन।
हजुर।
अनि म पुस्तक बेचेर म काठमाडौँ के अरे पुस्तक छापेर म काठमाडौँ आएको थिएँ।
किताब चाहिँ उतै छाप्नुभयो पुस्तक हजुरले
मैले पुस्तक चाहिँ म विराटनगरमै छापेँ।
छाप्नुभयो? हजुर
त विराटनगरमा छाप्दाखेरि मेरो पुस्तक दमक बिर्तामोडमा राम्रो बिक्री भयो क्या। अनि मलाई लाग्यो सायद काठमाडौँमा झन् बिक्री हुन्छ होला।
हजुर हजुर
अनि मैले पुस्तक त्यो चाहिँ बेचेँ।
हजुर।
पुस्तक बेच्दै जाँदाखेरि लगभग 35,000 पुस्तक मेरो बिक्री भयो होइन।
ओ
अनि मलाई लाग्यो सायद यो मेचीदेखि महाकालीसम्म बेच्नुपर्छ भनेर। अनि मैले मेचीदेखि महाकाली पुरै
हजुर हजुर। के नाम थियो सर त्यो पुस्तकको?
मेरो पुस्तकको नाम थियो तपाईँको अङ्ग्रेजी सिकाउने आमा, इङ्ग्लिस टिचिङ मदर।
अँ
हजुर, त्यसमा चाहिँ मैले के लेख्दा भने सुरुमा धेरै समय लागे पनि यदि तपाईँ यो पुस्तक 11 मिनटमा पढिसक्नुभयो भने तपाईँको दिमाग र जिब्रो इङ्ग्लिस बन्न सक्छ।
हजुर।
यो सिलसिलामा त मलाई मोरङ जिल्लाको सिडिओ साहबले यो ठग हो भनेर बोलाउनु पनि भएको थियो। के अरे तपाईँ ठग हो, तपाईँ कहीँ 11 मिनटमा कहीँ सिक्छ कोही भाषा भनेर भन्छ। तर त्यसको चाहिँ 11 मिनट होइन, सुरुमा पढ्दाखेरि चाहिँ तपाईँलाई एउटा पुस्तक सिध्याउन 1.5 घन्टा लाग्छ, अनि फेरि बोल्नुभयो, अनि फेरि 5-10 मिनट घट्छ, फेरि पढ्नुभयो, घट्दै घट्दै 11 मिनटमा आउँदा तपाईँ आफै बोल्न थाल्नुहुन्छ क्या इङ्ग्लिस।
Alright. Oh.
हो, त्यो खालको मैले त्यो पुस्तक लेखेको थिएँ। अनि पछि उहाँहरूलाई पनि मन पऱ्यो, उहाँहरूले पनि बुक लिनुभयो पछि चाहिँ। तर सुरुमा मलाई ठगको चाहिँ सङ्केत दिनुभएको थियो क्या, सङ्केत।
त्यो पहिलो पुस्तक निकाल्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। अनि त्यो चाहिँ हो, अनि त्यो चाहिँ मैले बेचेँ त्यो पुस्तक।
हजुर।
त तपाईँलाई मेचीदेखि महाकालीसम्म बेचेँ। मैले सोचेँ यो पुस्तक पढेर सबैजना बोल्नेछन् इङ्ग्लिस, तर मान्छे किनेर पढेनन् क्या।
ओह!
त्यो लाज लाग्ने मान्छेहरू, जसलाई ल्याङ्ग्वेज सेन्टर जान लाज लाग्ने व्यक्तिहरू चाहिँ घरमै बसेर पढ्नुभयो, अनि उहाँहरू बोल्न थाल्नुभयो।
अलराइट। हजुर। हजुर।
अनि अब कतिलाई चाहिँ मनै लाग्यो किन राख्नुभयो क्या। मैले सोचेँ यो पुस्तक अब म लेखेँ, अब मलाई पढाउनै पर्दैन, अब त्यत्तिकै मान्छे बोल्नेछन् भनेर। तर जे होस् खुसी लाग्थ्यो त्यतिखेर।
हजुर।
डक्टरहरू, अरू विभिन्न प्राविधिक ठुल्ठुला साथीहरूले चाहिँ फोन गर्नुहुन्थ्यो। जे होस् विभिन्न ठुल्ठुला व्यापारीहरू जसलाई ल्याङ्ग्वेज सेन्टर जान उहाँहरूलाई लाज लाग्थ्यो। म टेक्निक भन्थेँ, तपाईँ यो पुस्तक यो तरिकाले पढ्नु, अनि बोल्दाखेरि विभिन्न सेमिनारमा जाँदा बोल्न थाल्नुहुन्थ्यो क्या। अनि मलाई खुसी लाग्थ्यो। तर धेरैले पढ्नु भएन अनि मलाई दुःख लाग्यो।
ए
अनि मैले फेरि अब चाहिँ ल्याङ्ग्वेज सेन्टर खोल्नुपर्छ भने अनि त्यसपछि म खोलेको क्या यहाँ। मैले पुस्तक बेचिसकेर जब अनि अब यो पुस्तक बेचेर चाहिँ मान्छे सिक्दा रहन्छन्, किनेर किनेर चाहिँ घरमा राख्दा रहेछन्।
ओ हजुर हजुर राख्दो रहेछन् होइन।
अनि मैले फेरि अनि खोलेँ क्या।
हजुर हजुर
त्यतिखेर मैले तिन ठाउँमा मैले बेचेँ, काठमाडौँको मेचीदेखि महाकाली, अनि भारतमा तपाईँलाई युपीमा बेचेँ, अनि बिहारमा बेचेँ, अनि तपाईँलाई वेस्ट बङ्गालमा बेचेँ।
हजुर हजुर युपी हजुर
यो तिन ठाउँमा मेरो पुस्तक बङ्गाली भाषामा पनि छ, हिन्दी भाषामा पनि छ, नेपाली भाषामा पनि छ। अनि मैले पुस्तक बेचिसक्दा जब मान्छेलाई जो महसुस गरेँ, यो त घरमा राख्दो रहेछन् खालको किनेर, अनि मैले फेरि अनि त्यसपछि पढाउन थालेको हुँ।
हजुर हजुर हजुर। कुनै बेला चाहिँ त्यो हामी काठमाडौँ आइसकेपछि एउटा अङ्ग्रेजी बोलचाल सजिलो अङ्ग्रेजी भन्ने एउटा किताबहरू देखाएको थियो कि सर, हामीले पनि किनेका थियौँ। तर हजुरले भन्नुभयो जस्तै मैले पनि त्यो किताबहरू यसो हेरेँ होइन, त्यो पढिँदैन छ होइन, किनेको कुरा चाहिँ राखिन्छ तर पढिँदैन, त्यही हो समस्या प्रायःको चाहिँ।
हजुर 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 हजुर
अब त्यो मेलोमेसो नमिलेर पनि होला होइन।
हजुर।
अनि तर सर यो उसमा चाहिँ अहिले हजुर जस्तै धेरै पढ लेख्नु भएको व्यक्तित्वहरू चाहिँ आफ्नै समुदायको भाषा अनि संस्कृतिलाई चाहिँ विश्वभरि ग्लोबलाइज गर्नुपर्छ भनेर हिँड्नु भएको छ। अनि हजुरले चाहिँ अङ्ग्रेजी भाषालाई चाहिँ ग्लोबलाइज गर्न खोजिराख्नु भएको छ।
म कुनै यस्तो दिन थियो जुन दिनमा म थारू भाषाकै लागि थारू भाषालाई विकास गर्नुपर्छ भनेर म पुस्तकहरू लेख्थेँ। मेरो दाइ चाहिँ उहाँ हालसम्म पनि लेखिरहनु भएको छ।
हजुर
उहाँले जस्तो थारू व्याकरण लेख्दाखेरि थारू व्याकरणमा तिनवटा लेसन मैले लेखिदिएको थिएँ, जस्तो कि भोइस र न्यारेसन र एक्जिट भएका प्रयोगहरू जुन थारूमा बखत बखतको बोली अनि थारू भाषामा चाहिँ टेन्सलाई बखत भन्नुपर्छ भन्ने।
हजुर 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 हजुर
त्यतिखेर म ब्याचलरसम्म पढ्दाखेरि चाहिँ म थारू भाषालाई नै राम्रो गर्नुपर्छ भन्ने मेरो मान्यता थियो।
हजुर हजुर
जब म अलिकति मेरो म्याचुरिटी बढ्दै गयो त म थारू भाषा जान्नु हुन्न चाहिँ म भन्दिनँ।
हजुर
मैले भने थारू भाषा लाई विकास गर्नुपर्छ, राम्रो पार्नुपर्छ, त्यो मेरो हालमा पनि मेरो मान्यता हो। म जस्तो अहिले पनि थारू आयोगमा गएर म त्यहाँ गइरहन्छु, कुन कुन पुस्तक निस्क्यो, के केमा साहित्यमा के के लेख्नुभयो, म त्यो चासो राख्छु।
हजुर हजुर हजुर
यो होइन कि म के भन्न चाहन्छु भने हामीले दुईटा भाषा जान्नुपर्छ,
हजुर हजुर अलराइट
एउटा हाम्रो मातृभाषा र एउटा इङ्ग्लिस भाषा, दुईटा चाहिँ जान्नुपर्छ।
हजुर अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिस भाषा।
हजुर हजुर, किनभने आज पुरै संसार एउटा गाउँ भएको छ, पुरै संसार एउटा देश भएको छ, एउटा गाउँ भएको छ भने यदि हजुरले, किनभने तपाईँ हजुर आफ्नै भाषामा मात्रै जान्नुभयो भने धेरै ज्ञानबाट वञ्चित भइहाल्नुहुन्छ क्या, हो किन भन्नु त?
हजुर
हो, त्यस कारणले गर्दाखेरि म यो भन्दिनँ कि माने हामी हाम्रो भाषामा, म मेरो थारू भाषा बोल्दा म यति मलाई मिठो लाग्छ, यति स्वाद लाग्छ, म एकदमै खुसी लाग्छ।
हो एकदम सही हो।
तर यो भाषा चाहिँ मैले भने नि त, माने रोजगारको लागि यदि कोही पनि मान्छे बेरोजगार बस्न चाहनुहुन्छ भने ज्ञानको ढोका खोल्नको लागि, आफ्नो सिप विकास गर्नको लागि इङ्ग्लिस भाषा पनि जान्नुपर्छ है भन्ने मेरो मान्यता हो।
हजुर
यो होइन कि म मेरो मातृभाषालाई बिर्सेर म इङ्ग्लिसको पछि लागेको हुँ, त्यो होइन। होइन, यदि मानिलिउँ हजुरले इङ्ग्लिस भाषा जान्नुभयो भने तपाईँ कृषिकै लागि पनि तपाईँले यदि युट्युबमा हेर्नुभयो भने त इङ्ग्लिस भाषामा धेरै ज्ञानहरू दिएको हुन्छ।
हजुर
हो, त्यस कारणले कुनै पनि मलाई लाग्छ, किनभने म यो सोसल स्टडीको विद्यार्थी भने म समाजशास्त्र पढेको हुँ।
हजुर
म समाजशास्त्रमा के पढेको थिएँ, यदि एउटा विज्ञानको आविष्कार भयो भने एउटा कल्चर बन्छ क्या।
हो
जस्तोले हातमा घडी घडी हेर्नुहुन्छ त सुरुमा त घडीको कल्चर लाउने थिएन नि त, तर घडी बनेपछि सबैको हातमा घडी बोक्ने कल्चर भयो, मोबाइल बन्यो सबैको हातमा मोबाइल बोक्ने भयो। त यस कारणले त्यहाँ म दुईवटा कुरा पढेको थिएँ कि एउटा साइन्सले नयाँ आविष्कार गर्दा नयाँ कल्चर बन्छ र पुरानो कल्चर हराएर जान्छ।
हो
अब घोडा पाल्ने कल्चर अब चढेर जाने कल्चर छैन अहिले बाइकको जमाना आयो। हो, त्यस कारणले गर्दाखेरि माने एउटा साइन्सले नयाँ कल्चर जन्माउँछ भने र एउटा साइन्सको आविष्कारले करोडौँजनालाई रोजगार दिन्छ।
हो
जस्तो अब घडी नै आयो भने त त्यहाँ पुरै संसारमा करोडौँ व्यक्ति घडी बनाउने काम पाए क्या।
हो है।
मोबाइल बन्ने बित्तिकै मोबाइल बनाउने करोडौँ मान्छेले रोजगार पाए क्या। हो, त्यस कारणले गर्दाखेरि तर यो सबै टेक्नोलोजीको जान्नको लागि त मलाई एकजनाले भन्नुभएको थियो, चाइनामा त छैन इङ्ग्लिस, तर त्यहाँ राम्रो छ त किन जान्नु इङ्ग्लिस, मलाई प्रश्न गर्नुभएको थियो।
हो।
मैले भने यदि चाइनाले प्रोडक्सन गर्दाखेरि ल त टेलिभिजनमा इङ्ग्लिस भाषा छैन भने त्यो टेलिभिजन कसले किन्छ?
हो।
तपाईँले मोबाइल किन्दा त्यहाँ इङ्ग्लिसै छैन भने त्यो पुरै संसारमा त्यो मोबाइल चल्छ त?
चल्दैन।
यदि चाइनाले तपाईँले 6 महिना मात्रै इङ्ग्लिस भाषालाई बन्द गर्यो भने त्यो पुरानो जस्तो गरिब भइहाल्छ।
हो।
त्यस कारणले गर्दाखेरि तपाईँहरू सोच्नुहुन्छ कि इङ्ग्लिस जरुरी छैन, तर तपाईँहरू यो पनि नबिर्स्नुहोस् कि इङ्ग्लिस भाषाले नै सबैलाई रोजगार दिएको छ।
हो।
त्यो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम के चाइनिजमा बनाउने, नेपालीमा बनाउने कि त्यही बोल्ने हो? किनभने जेनेरिक नेम एउटा हुन्छ भने लोकल नेम एउटा हुन्छ।
लोकल नेम एउटा छ।
त जुन जेनेरिक नेम, जुन साइन्टिफिक नेम छ त्यो पुरै वर्ल्डमा सेम छ नि त।
हो।
नभए त साइन्टिस्टहरू सबै पुरै वर्ल्डमा कसरी गर्न सक्थ्यो? त्यस कारणले म हजुरलाई फेरि त्यही दोहोऱ्याउँछु कि म यो भन्दिनँ कि हामी मातृभाषालाई बिर्स्यौँ।
हजुर सर।
म भन्छु हाम्रो मातृभाषा, किनभने संसारको एउटा फुल जस्तो कि थारू एउटा फुल होला, बाहुन छेत्री एउटा फुल हो, तामाङ एउटा फुल होला, नेवार एउटा पनि, संसारबाट सबै फुलहरू फक्रेर जाउन्, तर सबैको कमन चाहिँ इङ्ग्लिस हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हो। हो। हजुर। एकदमै सर।
मैले त्यसकै लागि चाहिँ मैले इङ्ग्लिस भाषालाई बढी जोड दिएको हुँ।
हजुर हजुर। इङ्ग्लिस त्यही त संसारभरि जुन ठाउँमा गए पनि काम लाग्ने भयो।
हजुर
आफ्नो मातृभाषा चाहिँ अन्य देशमा त्यति लागु हुँदैन, तर बिर्सिनु पनि हुँदैन भन्ने एउटा मान्यता हजुरको रह्यो होइन।
हजुर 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 हजुर
हजुरले अहिले अलमोस्ट यो देशभरि त विभिन्न ठाउँमा भनौँ न एउटा इन्स्टिच्युट खोलेर पनि गरिराख्नु भएको छ, ल्याङ्ग्वेज सेन्टर होइन दिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
कतिलाई थाहा छैन भने पनि खोजी खोजी आउनु पऱ्यो। हुन त अन्य ठाउँमा पनि छन्, प्रशस्त छ। त्यसमध्येमा फरक हजुरको इन्स्टिच्युटमा पढ्ने विद्यार्थीहरू र अन्यमा चाहिँ के फरक पाउन सकिन्छ, अलिकति भन्न सक्नुहुन्छ?
म हजुरसँग एउटा के सेयर गर्न चाहन्छु भने वास्तवमा कुनै पनि देशको विकास त्यो देशको करिकुलमले गर्छ, माने पाठ्यक्रमले गर्छ।
हजुर। करिकुलम, हजुर। हो हो, बुझेँ।
बुझ्नुभयो कि भएन? होइन, यो सत्य कुरा हो। किनभने मैले बिएडका विद्यार्थी म ट्युसन पनि पढाउँथेँ, त्यहाँ what is curriculum भन्ने जुन पढ्दाखेरि त्यहाँ त्यही लेखेको थियो क्या, र सत्य कुरा त्यही नै हो।
एकदमै एकदमै। हजुर हजुर, त्यही नै।
यदि कुनै पनि देश गरिब छ भने त्यहाँको पाठ्यक्रम गरिब छ क्या, होइन?
हो,
यदि हजुरलाई त्यही कुरा, जस्तो कि म अहिले यहाँ इङ्ग्लिस भाषामा सूत्रभन्दा बढी प्र्याक्टिकलमा म जोड दिन्छु, यदि यही पढाइले यदि प्र्याक्टिकली पढाएको भए त मान्छे बढी रोजगार हुन्थ्यो नि त।
प्र्याक्टिकल। हजुर।
यहाँ त के छ भने जसले बढी नम्बर ल्यायो फर्स्ट, तर जसले बढी प्र्याक्टिकल त्यसलाई फर्स्टमा चाहिँ राख्यो, हो किन भन्नु त?
हजुर हजुर। हो हो
हो त हाम्रो करिकुलम चाहिँ, करिकुलम जति राम्रो छ त्यो देश त्यति फस्ट्याएर जान्छ क्या।
हो।
आज चाइना यदि डेभलप भएको छ भने तिनीहरू युएसए पढ्न गए क्या,
अल राइट, अल राइट। हजुर।
किनभने त्यहाँको करिकुलम राम्रो थियो नि त, हो होइन?
हो हो हो।
हो त्यस कारणले गर्दा अब हाम्रो देश आज यहाँसम्म पुग्यो भने कुनै समय थियो र राणाकालमा तपाईँलाई रामायण र महाभारत पढ्यो भने राजा बन्ने योग्य भयो अरे, होइन?
ओ
त त्यति मात्र बनेर त राजयोग्य त हुँदैन, होइन?
हो
त त्यसमा साइन्स चाहिन्छ, म्याथ चाहिन्छ, जियोग्राफी चाहिन्छ। यो पछि नै आएको करिकुलम। यदि यो हामीले साइन्स म्याथ सबै कुरा नपढेको भए के यहाँसम्म नलेज लिनुहुन्थ्यो?
हो,
हो त्यस कारणले गर्दाखेरि curriculum is the most important thing, भने करिकुलम सबभन्दा एकदमै जरुरी कुरा हो।
एकदमै थिएन। हजुर हजुर।
र अब हजुरले मलाई के सोध्नुभयो कि तपाईँको ल्याङ्ग्वेज सेन्टर र बजारमा के फरक छ? मैले मेरो ल्याङ्ग्वेज सेन्टरमा 36वटा बुक लेखेको छु,
अलरेडी 36वटा बुक।
36वटा बुक मैले लेखेको छु र त्यो बुकको आधारमा पढाउँछु।
वाह।
जस्तो कि प्री बिगिनरमा के पढाउने, बिगिनरमा के पढाउने, इन्टरमिडिएटमा के पढाउने, एडभान्स लेभलमा के पढाउने, पोस्ट एडभान्स लेभलमा के पढाउने, या जो मान्छे खालि बोल्न मात्रै चाहनुहुन्छ जिरो लेभललाई के पढाउने, होइन?
हजुर।
मैले जिरो लेभललाई मैले OBLT नाम राखेको छु, भनेको ओरल बेस्ड लाइफ टिचिङ, बोलेर प्रत्यक्ष बोल्नुहोस् मात्रै भने ओ माने ओरल, बी माने बेस्ड, एल माने लाइभ, टी माने टिचिङ, भने मौखिक रूपले सिक्ने हो।
ओ अलराइट।
त मैले के भने साधारण बोलचालदेखि लिएर मैले के भने हजुरलाई संसारको जुनसुकै इङ्ग्लिस पुस्तक पढ्नुभयो भने बुझाइको नजिकमा पुगोस्।
हजुर।
खालि म त्यत्तिकै खालि आऊ खाऊ जाऊ गरेर मात्रै पढाएर त उहाँ त्यस्तो बुकहरू बुझ्न सक्नुहुन्न।
एकदम।
संसारको कुनै पनि देशको संविधान पढ्दा बुझ्ने होस् क्या, मैले पढेँ मैले बुझेँ भनेर हो। त्यसको लागि मैले अहिले हालसम्म म 36वटा इङ्ग्लिस बुक लेखेको छु र त्यो लेभल वाइज प्रत्येक लेभलमा 6-6वटा बुक छ क्या मेरोमा।
अह। छ छवटा।
जस्तो कि प्री बिगिनरमा 6वटा बुक, बिगिनर पढ्दा 6वटा बुक, इन्टरमिडिएट पढ्दा 6वटा बुक, अनि त्यसपछि एडभान्स कोर्स पढ्दा 6वटा बुक, पोस्ट एडभान्स पढ्दा 6वटा बुक, पछि 6-6 6वटा बुक छ।
छ, हजुर।
हो त मलाई लाग्छ बजारको केसमा सायद ल्याङ्ग्वेज सेन्टरहरूले त्यसरी बुक लेखेर पढाएका छैनन्, माने करिकुलम तयार पारेका छैनन्।
छैन, हजुर।
यदि म आज भन्छु कि म मेचीदेखि महाकाली हरेक सहर गाउँ गाउँमा म यो सेवा दिन्छु, यदि म सोचेको छु भने त्यो बुकले गर्दा हो क्या, मेरो बोलीले होइन।
भोलिले होइन, हजुर।
किनभने म भित्रको ज्ञान अब म बाहिर लेखेर राखेँ क्या।
हजुर, हजुर।
हिजोसम्म त्यो ज्ञान मेरो दिमागभित्र मात्रै थियो, म जहाँ जान्थेँ त्यहाँ सर मलाई ज्वरो लाग्दा म के अरे संस्थालाई नै ज्वरो लागिहाल्थ्यो।
हजुर, हजुर।
तर अहिले तपाईँलाई मलाई ज्वरो लाग्दा संस्थालाई ज्वरो लाग्दैन, सरहरूले पढाउनुहुन्छ, त्यो पनि नियमित टाइम टाइममा जहाँ दिनुहुन्छ। र म म्यामलाई अहिले यही भन्न चाहेँ कि बजारको ल्याङ्ग्वेज सेन्टरभन्दा मेरो यही फरक छ कि मेरो ल्याङ्ग्वेज सेन्टरमा हरेक लेभलमा करिकुलम छ, पुस्तक छ, जसले गर्दा त्यहाँ लेखेको कुरा जति छ त्यो सबै उनीहरू सिक्न पाउँछन्।
हजुर। हजुर। पुस्तक छ।
तर बाँकीमा चाहिँ मैले सबैमा भिजिट गरेको छुइनँ। मलाई लाग्छ यही नै फरक हुनुपर्छ।
यसलाई एकाडेमिक भन्नाले स्कुलमा पनि लागू गर्न सकिँदैन रहेछ। यसको लागि हजुरले प्रोसेस गर्नुभएको छ अथवा चाहिँ कुनै स्कुलहरूमा जस्तै हजुरले आफैले पढाउनु चाहिँ हुन्छ, तर हजुरकै किताब चाहिँ त्यो स्कुलमा एउटा चाहिँ किताबकै रूपमा एजुकेसन हुन्छ नि, पाठकै रूपमा चाहिँ हामीले लान सक्दैनौँ र हजुरले? हजुर।
स्कुलमा धेरै पुस्तकहरू छन्, लगभग 7वटा 8वटा 9वटा छन्।
हजुर। हजुर।
त्यो पुस्तक गभर्मेन्टले एउटा तोकिएको छ, त्यही पुस्तक पढाउँदा पढाउँदै उहाँहरूलाई वर्षभरि लाग्छ क्या।
हजुर।
यो नयाँ पुस्तक दिएँ भने उहाँहरू भन्नुहुन्छ हामीसँग समय छैन।
है।
मैले प्रयास गरेको हुँ, नगरेको होइन, तर के छ भने उहाँहरू भन्नुहुन्छ हामीलाई यति 7वटा पुस्तक छ, 8वटा पुस्तक छ, यही त वर्षभरि पढाउन धौधौ छ, अनि तपाईँको कसरी पढाइदिनु?
अह।
अनि त्यस कारणले गर्दाखेरि त्यसमा बाध्य पार्न सकिँदैन।
अह।
मैले मेरै तरिकाले, जस्तो कि मैले भने नि, 10 बजेदेखि 4 बजे विद्यालय हुन्छ, तर 9 बजेदेखि 10 बजे म फ्रीमा पढाउँछु।
हजुर।
तर फ्रीमा ती बच्चाहरूले पढाउँछु जसलाई थाहै छैन यो भाषा जरुरी छ कि छैन। त्यहाँ मलाई अलिक दुःख लागेको छ क्या, किनभने म पढाउँदा त्यहाँ प्रोजेक्टर खोलिदिनु पर्यो सरहरूले, अनि तिनीहरू जब म पढाउँछु त्यहाँ जुन जुन विद्यालयले सर पनि बसिदिनुहुन्छ त्यहाँ तिनीहरूलाई म राम्ररी पढाउन पाउँछु।
हो, हो। हजुर। हजुर। हजुर।
जुन विद्यालयमा सर बसिदिनुहुन्न बच्चाहरू खेलेर बसिदिन्छ, म यहाँ जति कराए पनि उनीहरूलाई के मतलब, त्यो चाहिँ मलाई दुःख लागेको छ क्या, होइन?
है। हजुर सर।
किनभने अब 9 देखि 10 मा सर त बस्नुहुन्न, सरहरू 10 बजीदेखि आउनुहुन्छ, अनि मैले चाहिँ सेवा दिएको छु 9 देखि 10।
हजुर। हजुर।
अब त्यो 10 देखि 4 गरौँ उहाँहरूको बुकै बुक छ। मैले अहिले केही विद्यालयहरूमा म निवेदन चाहिँ गरिरहेको छु, के भन्छु भने यदि हजुरहरूले 5 मिनट माने मानिलिउँ हजुरको घन्टी 35 मिनटको हुन्छ भने यदि 5 मिनट 5 मिनट हरेक घन्टीमा यदि चोर्नु भयो भने यो मेरो सब्जेक्ट पढाउन सक्नुहुन्छ, पैसा त लाग्दैन, खालि हजुरले सेवा दिनु नि, त्यहाँ गएर पढाउनु पर्दैन, बुक किन्नु पर्दैन।
हजुर। हो। हो, हो।
हजुरको अहिले त हरेक विद्यालयमा प्रोजेक्टर छ, वाइफाई छ, म यहाँबाट पढाएँ भने त त्यहाँ गइहाल्छ भनेर अहिले चाहिँ कुरा चलाउँदैछु, तर म सफल अहिले भएको छुइनँ।
प्रोजेक्टर छ। अह। हजुर। सफल भएको छैन। यसलाई कस्तो दृष्टिकोण, उहाँहरूको कस्तो प्रतिक्रिया पाउनु भएको छ हजुरले यो विषयमा चाहिँ?
यो विषयमा त्यही भन्नुहुन्छ क्या, यो माने करिकुलमै नभए यदि मैले 5-5 मिनट छोडेँ भने हाम्रो कोर्सै सिद्धिँदैन भन्नुहुन्छ क्या।
स्कुल यो चाहिँ त्यो स्कुल करिकुलम स्कुलमै पढाउने हिसाबले ल्याउनको लागि चाहिँ हजुरले यो सरकारी उसँग नै हजुरले सहकार्य गर्नुपर्ने अवस्था हजुरको किताब राख्नको लागि होइन र कस्तो छ?
गर्नुपर्छ कि मैले मेरो तह मेरो ठाउँबाट म पहल गरिरहेको छु, तर अहिले म सफल भएको छुइनँ।
गरिरहनु भएको छ, सफल हुनु भएको छैन।
उहाँहरूको आफ्नो
यसमा के छ, राज्यले हजुरलाई कसरी हेरिराख्नु भएको छ? राज्य तहसम्म हजुर पुग्नु भएको छ कि छैन? यत्रो लामो समय कतै न कतैबाट तपाईँलाई राज्यबाट कुनै त्यस्तो अवसर, अपर्च्युनिटी अथवा तपाईँलाई कुनै सम्मान त्यस्तो स्थान काहीँ पनि पाउनु भएको छैन?
अब अहिलेसम्म त मैले सम्मान पाएको भनेको डाक्टर शेखर कोइराला, जुन मैले भने एउटा वरिष्ठ नेता नेपाली कङ्ग्रेसको, हजुर, उहाँले चाहिँ मलाई अलिकति सहयोग गर्नुभएको छ।
उहाँ त राजनीतिक हिसाबले सहयोग गर्नुभयो।
अब त्यो बाहेक चाहिँ मैले पाएको छुइनँ।
राजनीतिक पहुँच नभएर पनि हो कि भन्ने पनि हुनसक्छ। नभए त तपाईँमा के कमी छ? तपाईँले यत्रो वर्ष सेवा गर्नुभएको छ, त्यो नेपालकै लागि हो नि त होइन, जनताकै लागि गरिराख्नु भयो भने एक हिसाबले निःशुल्क सेवा होइन। तपाईँले त्यत्रो पढ्नु हुँदाखेरि त धेरै खर्च गरेर पर्सनल खर्चले पढ्नु भयो नि त, कतै सरकारले त हजुरलाई पढाउनु भएन ब्याचलर मास्टर पिएचडी गर्नलाई त। अनि त्यस पछाडि हजुरले यो सेवा गर्दै गर्दाखेरि चाहिँ हामीले हेर्दा अहिले सरसरी हेर्दाखेरि पनि राज्यले हजुरलाई एउटा स्थान दिनुपर्ने होइन, तपाईँको किताबहरूलाई चाहिँ अब करिकुलमहरूलाई चाहिँ स्कुलको एकाडेमिक भनौँ स्कुलमा राख्नुपर्ने पढाउनको लागि, त्यहाँ तपाईँको ल सबै पूर्ण रूपमा तपाईँको नहोला रे होइन, हजुरले किताबै नहोला रे, कुनै न कुनै सब्जेक्ट त राख्नुपर्ने हो नि होइन र सर?
होइन, हजुरले यो सही कुरा भन्नुभयो, तर अहिले म कसैलाई ब्लेम गराउन सक्दिनँ, म कसैलाई चाहिँ ब्लेम गराउन चाहन्न।
फोन उठाउनु त कसले फोन उठाएर गइरहेको? हजुर,
मलाई लाग्छ अब एउटा महाभारतमा भनेको छ नि, म समय से पहिले भने भाग्य से ज्यादा कुछ नहीं मिलेगा भन्छ नि, समयभन्दा पहिले भाग्यभन्दा ज्यादा केही पनि पाइँदैन जुन गीतामा भनेको छ नि।
तर हजुरले पाउनु पर्ने चाहिँ हो नि होइन र? पाउनु पर्ने त हो नि। हजुर हजुर, जस्तो यो कुरामा हजुरको विश्वास छ।
अब किनभने मलाई लाग्छ म मेरो तर्फबाट मैले सङ्घर्ष गर्न मैले कमी राखेको छुइनँ जस्तो मलाई लाग्छ होइन। तर नपाउनु भन्दाखेरि त अब त्यो गीताकै सन्देशलाई लिएर बस्नु पऱ्यो नि त मैले, होइन। तर म सङ्घर्ष गर्न छोडेको छुइनँ, म हरेक दिन सङ्घर्ष गरि नै रहेको छु। अब त्यो कुन दिन आउला या नआउला होइन, चिन्ला त्यो आफ्नो ठाउँमा छ।
मलाई चिन्ला या हजुर हजुर
तर म चाहिँ आफ्नो कामबाट गरिरहेको छु। जस्तो अहिले जुन अघिल्लो मलाई भन्नुभयो नि
हजुर
ग्लोबलिस्ट गुरु जुन मैले राखेँ नि, हो त्यस कारण यो मैले चाहिँ कसरी भने Globlish is the develop form of English भनेर मैले दिएको छु क्या।
हजुर
मैले ग्लोबलिस्ट चाहिँ इङ्ग्लिसको एउटा विकसित रूप हो भनेर चाहिँ मैले गरिरहेको छु र समाजमा पनि मैले सोसल तवरले फ्री अफ कस्ट पनि गरिरहेको छु र आफ्नो जीविका पार्न पनि गरिरहेको छु। अब हजुरले भने जस्तै अब यस्तै यस मिडियाबाट कसैले सुन्लान्, कुनै नेताले या कुनै गाउँपालिका मेयरले, उहाँहरू चाहिँ ध्यान दिनुहुनेछ।
हो
यदि अब यही मिडियाबाट जुन अहिले म बोलिरहेको छु, यदि कुनै गाउँपालिकाका मेयर्सहरू या वाडाध्यक्षहरू होइन, जुन आफ्नो वार्डका विद्यालयहरूमा लागू गर्न यदि उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो भने म उहाँहरूको वार्डका विद्यालयहरूमा, मेयरज्यूहरूका विद्यालयहरूमा या विभिन्न हाम्रो सभासदहरू हुनुहुन्छ उहाँहरूको क्षेत्रको विद्यालयहरूमा म सेवा दिन तयार छु।
हो
जुन हजुरले प्रश्न गर्नुभयो, उहाँहरूलाई विश्वास होस्, उहाँहरूले मलाई विश्वास गरून् र यो चाहिँ के अरे हाम्रो देशका गाउँ गाउँमा यो सेवा पुगुन् र बढीभन्दा बढी विद्यार्थीहरूले फाइदा पाउन्।
एकदमै
किनभने यदि इङ्ग्लिस जानु भने हाम्रा विद्यार्थीहरू टेक्नोलोजीमा राम्रो गर्न सक्नेछन्, उनीहरूलाई सहज हुनेछ।
हो
यदि उहाँहरूलाई चित्त बुझ्यो र वास्तविक लाग्यो भने यदि मलाई सेवा दिन सम्पर्क गर्न चाहन्छु।
सम्पर्क गर्न सक्नुहुन्छ र हजुरले सेवा दिन तयारी अवस्थामा हुनुहुन्छ।
हजुर हजुर।
हजुरले अहिले यसरी सेवा गर्दै दिँदै आउनुभएको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हाम्रो नेपालको विभिन्न ठाउँबाट अघि नै मैले पनि भनिहालेँ, फेरि पनि म दर्शकहरूलाई दोहोऱ्याउन चाहन्छु, इटरी, विराटनगर र काठमाडौँमा चाहिँ तपाईँ आफै स्वयं बसेर गरिराख्नु भएको छ र अनलाइनको माध्यमबाट विभिन्न ठाउँ, जिल्ला, सहर लगायत विभिन्न देशमा छ र अझ पनि यसलाई विस्तृत रूपमा चाहिँ फैलाउनको लागि हजुरको चाहिँ टार्गेट हुन्छ नि, एउटा लक्ष्य चाहिँ 152 देशमा लाने, देशहरूलाई चाहिँ आफूले इङ्ग्लिस सिकाउने जुन लक्ष्य छ र एउटा चाहिँ कलेज इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी नै कलेज स्कुल खोल्ने हजुरको एउटा लक्ष्य छ। यसको लागि कतिको कसरी तयारी गरिराख्नु भएको छ, के अपेक्षा छ हजुरको दर्शकबाट, राज्यको तर्फबाट होइन, स्थानीय सरकारबाट र समुदाय, आफ्नै समाज समुदायबाट पनि?
मैले अहिले जुन हाम्रो नेतागणहरूज्यूद्वारा होइन, जुन मैले एक्सपेक्टेसन राखेको छु, मैले उहाँहरूलाई निवेदन गरिसकेँ होइन। र मेरो तर्फबाट चाहिँ जस्तो मैले भने अघि कि मेरो पुस्तकहरू तिनवटा भाषामा छन् होइन, एउटा नेपाली भाषामा, अनि हिन्दी भाषामा र बङ्गाली भाषामा, र Nepali, English Hindi, English Bengali.
हजुर हजुर हजुर, English Hindi, English Bengali, English Tharu पनि हुनुपर्ने हो कि तपाईँ थारू समुदायको भएको हुनाले होइन?
ठिक छ होइन। थारूहरू त अब भनौँ न, नेपालमा बसेपछि नेपाली बुझिहाल्छन्।
हजुर हजुर
थोरै लेखेको छु अहिले, म त्यो लेखेको छु, मैले नेटहरूमा राखिदिएको छु त्यो चाहिँ।
है, ओके सर। हजुर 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 हजुर।
र चाइनिजमा पनि भएको छ। लास्ट इयरदेखि धेरै चाइनिजहरू पनि मसँग पढ्नु भएको छ।
है,
लगभग 3 ग्रुप 4 ग्रुप के अरे चाइनिजहरू पढ्नुभयो।
अनलाइनबाट प्रत्यक्ष नै,
होइन, यी क्लासमै लिन्छ। विराटनगरमा म चलाउँदा practical educational academy and research थियो। त्यहाँनिर मैले घरेलु उद्योगमा दर्ता गरेर मैले practical education academy and research भनेर सर्टकटमा पियर भनेर मैले नाम दिएको थिएँ।
सर्टकटमा चाहिँ पियर। हजुर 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 हजुर
अब अहिले यहाँ काठमाडौँमा चाहिँ अब आएर तपाईँलाई देशभरि चलाउँछु म, कम्पनीमा दर्ता गराएँ र त्यहाँको पियरलाई यहाँ ल्याउँदाखेरि पियरै नाम राखेँ, PR evolution academy and research.
हजुर हजुर।
Peer भनेको पियर भइहाल्यो, विराटनगर पियर आयो, एभोल्युसन भनेको विकास भयो, अनि त्यसपछि एकाडेमिक अनि रिसर्च म अझै पनि गरिरहेको छु।
पियर। हजुर हजुर हजुर। एकाडेमिक। हजुर हजुर, धेरै राम्रो।
र यो चाइनिजहरूको लागि म लगभग 10वटा बुक चाहिँ मैले तयार पारेँ चाइनिजहरूको लागि।
चाइनिजहरूको लागि हजुर, इङ्ग्लिस चाइना।
चाइनिज, हजुर।
हजुर हजुर
र उहाँहरू पनि धेरै मन पराउनु भयो। अस्ति 2 महिना त्यहाँ चाइनामा समर भ्याकेसन 2 महिना रहेछ क्या, अनि तिनीहरू चाहिँ सबै यहाँ व्यापारीहरू बच्चाहरूलाई ल्याउँछन् र ठुल्ठुला मान्छेहरू पनि आउँछन् त्यहाँका,
हजुर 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 हजुर। बिजनेसम्यानहरू।
बिजनेसम्यान, इन्जिनियर, टिचर, एक्टर, टिचरहरूलाई पनि पढाएको थिएँ अनि इन्जिनियरहरूलाई पनि पढाएको थिएँ।
हजुर। इन्जिनियरहरूलाई पनि।
हजुर, মানে चाइनिजहरू पनि जे होस् उहाँहरूलाई पनि राम्रो लाग्छ। तर म फर्मल रूपले फेरि पढाउन पाउँदैन चाइनिजहरूलाई यहाँ।
हजुर। है, यसको समस्या।
हजुर, नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, नेपालीहरूले इङ्ग्लिस पढाउन सक्दैन भनेर। त्यत्तिकै अब घुम्न आउँदाखेरि चाहिँ हामी पढाउँछौँ, तर फर्मल रूपले यदि मैले फर्मल रूपले पढाएँ भने फेरि मलाई पुलिस समातेर लान्छ, त्यस्तो नियम छ।
हजुर, त्यस्तो नियम छ सर?
त्यस कारणले हामी फर्मल रूप अब एक दुईजनालाई अब पढाउँछ, ल यो ग्रुपमा बस्नु भनेर चाहिँ हामी पढाउँछौँ, तर फर्मल रूपले चाहिँ पाउँदैनौँ।
ल भने। हजुर हजुर। पाउँदैन।
नभए यदि फर्मल रूपले पढाउन दिएको खण्डमा सायद धेरै नेपालीहरू चाइनिजलाई इङ्ग्लिस पढाएर पनि धेरैजना रोजगार पनि पाउन सक्थ्यो होला। तर त्यो चाहिँ सरकारले चाहिँ दिएको छैन।
सकेको छैन। हजुर
अब म यही मञ्चबाट भन्न चाहन्छु, यदि के अरे हाम्रो सरकारवालाहरूले यदि चाइनिजहरूलाई इङ्ग्लिस पढाउन दिएको खण्डमा काठमाडौँमा धेरै नेपाली साथीहरूले चाहिँ रोजगार पाउनुहुने थियो पनि म भन्न चाहन्छु।
हजुर हजुर। चाइनामा किनकि माध्यम चाहिँ इङ्ग्लिस भाषा नै रह्यो होइन सर?
हजुर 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 हजुर। किनभने मैले पढाएका चाइनिजहरूले मलाई यो भन्नुहुन्थ्यो, उहाँहरूले यो भन्नुहुन्थ्यो, हामीलाई ब्रिटेनभन्दा यहाँ सस्तो पर्छ र सजिलो हुन्छ।
ओके।
ब्रिटिस काउन्सिलमा भन्दा हाम्रो पियरलाई उनीहरूले बढी मन परायो क्या। ब्रिटिस काउन्सिलको नजिकै आरटिसी भन्ने इङ्ग्लिस ल्याङ्ग्वेज सेन्टर छ क्या, त्यहाँ चाहिँ गोराहरूले नै पढाउँछन्, विदेशीले नै पढाउँछन्। तर तिनीहरू त्यहाँ पनि पढ्थे अनि यहाँ पनि पढ्थे क्या। अनि मैले सोधेँ जाने बेलामा तपाईँहरूलाई कस्तो भयो, उहाँहरूले भन्नुभयो कि त्यहाँनिर चाहिँ टिचर जस्तै पढाउँछन्, हामी बोल्नै पाउँदैनौँ, तर तपाईँ कहाँ चाहिँ 3-3 घन्टा बोल्दा थाहै पाउँदैन, किन बोलेको बोले गरेर पाउँछु।
हजुर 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 हजुर
त्यहाँ चाहिँ खालि पढाउँछन् बोर्डमा यो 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 नियम नियम पढाउँछन्, तर तपाईँ त नियम पढाउनुहुन्न, तपाईँ त बोलाउनुहुन्छ, त्यसले यहाँ सहज हुन्छ हामीलाई, त्यहाँभन्दा राम्रो यहीँ लाग्छ भनेर उहाँहरूले चाइनिजहरूले।
हजुर हजुर हजुर। एकदमै। चाइनिजहरूको प्रतिक्रिया हजुर धेरै राम्रो।
हजुर, किनभने अनि हाम्रो ल्याङ्ग्वेजको बारेमा चाइनामा पनि उहाँहरू विभिन्न टिकटक के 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 केमा लेखिदिनुहुन्छ क्या।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अनि के अरे होइन के उहाँहरूकै उसमा लेख्नुहुन्छ क्या, माने चाइनिजले चाइनिजमै लेख्छन् क्या, अनि जसले गर्दाखेरि यहाँ पढ्न आउनुहुन्छ क्या, त्यो हुन्छ।
वाह है, हजुरको टिकटक पनि छ। राइट। ओहो हो, सजिलो हुन्छ। राइट।
हजुर
सरलाई मैले अघि पनि क्वेसन राखिहालेँ, हजुरको 152 भन्दा बढी देशमा लागू गर्ने, पढाउने र नेपालमा पनि अधिराज्यभर इङ्ग्लिसलाई चाहिँ ग्लोबलाइज गर्ने अथवा चाहिँ फैलाउने, सिकाउने होइन कसरी हुन्छ त्यसको कोसिसमा हुनुहुन्छ तपाईँको तर्फबाट। यसको लागि चाहिँ हजुरको तर्फबाट के छ तयारी? एउटा चाहिँ 152वटा भन्दा देशमा गर्ने, अहिले जुन कतिवटा देशमा त गरिराख्नु भएको छ, अनलाइन मार्फत गरिराख्नु भएको छ।
हजुर हजुर।
हजुर
मैले सोचेको चाहिँ यस्तो हो, हरेक सरकारी विद्यालयमा यदि एउटा इङ्ग्लिस बोल्ने क्लब राखिदियो भने होइन, इङ्ग्लिस बोल्ने क्लब माने लाइब्रेरीमा पुस्तकहरू राखिदियो, मैले लेखेका पुस्तकहरू, र त्यो क्लबमा कसरी बच्चाहरूलाई खेलाउने, कसरी प्र्याक्टिस गराउने मैले युट्युबमा दिइरहेको हुन्छु, अनि प्रोजेक्टरबाट पनि डाइरेक्ट भनिरहेको हुन्छु।
हजुर। इङ्ग्लिस बोल्ने क्लब। हजुर हजुर
यदि उहाँहरूले त्यो प्रत्येक सरकारी विद्यालयमा राख्दाखेरि बच्चाहरू खेल्दा खेल्दै इङ्ग्लिस सिक्ने थिए।
हजुर हजुर हजुर।
एउटा सरकारी विद्यालयको हकमा मैले चाहिँ त्यो गर्न चाहेको हुँ।
हजुर। हजुर।
या प्रत्येक क्लासमा एउटा एउटा घन्टी राखिदिँदाखेरि झन् बढी प्रभावकारी हुन्थ्यो। यदि घन्टी राख्न नसक्दा प्रत्येक सरकारी विद्यालयमा क्लब राख्दा पनि बच्चाहरू धेरै फाइदा पाउँथे।
हजुर।
र त्यसपछि अब यसलाई चाहिँ वास्तवमा अहिले च्याट जिपिटीमा पनि हामी गफ गर्न सक्छौँ नि त, तर त्यसमा के हुन्छ भने मानव जस्तो अलि स्वाद पाइँदैन क्या, होइन?
हजुर हजुर। हो, एकदमै एकदमै एकदम सही।
जस्तो बोल्न सकिन्छ तर के छ भने मजा लिन सक्दैन, किनभने योभन्दा पहिले नै यो च्याट जिपिटी हाम्रो समाजमा आउनुभन्दा पहिले नै मैले रेकर्ड गरेर गफ गर्ने बनाएको थिएँ क्या, बुझ्नुभयो नि?
सकिँदैन। हो। ओ हजुर हजुर हजुर।
जसको चाहिँ मैले पिस लाइनर राखेको थिएँ, मैले पिस लाइनर अनि टङ सार्पेनर, जिब्रो तिखार्ने कोर्स, मैले जिब्रो तिखार्ने कोर्स मैले तपाईँलाई प्रत्येक विद्यार्थीलाई तपाईँहरूसँग साथी छैन भने यहीसँग गफ गर्नु, तपाईँलाई रेकर्डले क्वेसन गर्छ, तपाईँ जवाब दिनुहोस्, तपाईँ क्वेसन गर्नुहोस्, रेकर्डले जवाब दिन्छ।
पिस लाइनमा। ओ हजुर
मैले च्याट जिपिटी जस्तै बनाएको थिएँ, तर त्यति स्वाद पाउँदैन थियो क्या, कसै कसैले गर्थे, धेरैले गर्दैनथे।
हजुर हजुर। गर्दैन।
अनि त्यस कारणले गर्दाखेरि मलाई लाइभ नै यही किसिमले वार्तालाप गर्दा चाहिँ रमाइलो मान्छन्, प्रत्यक्ष नै रमाइलो मान्छन्।
हजुर। प्रत्यक्ष नै राम्रो त्यसको लागि।
अनि त्यही कारणले गर्दा चाहिँ साथी साथी भेला हुनुहोस् र क्लब जस्तै गफ गर्नुहोस्, आफै बोल्न सक्नुहुन्छ, त्यस्तो नै हो।
हजुर हजुर।
र सिकाउने हजुर, किनभने नेट छँदैछ, संसारको जुनसुकै कुना पनि पुगिहाल्छु चाइना बाहेक, किनभने चाइनामा यहाँको चल्दैन नेट।
सिकाउने गुरु म छँदैछु होइन सर? हजुर। चाइना बाहेक सबै। किन सर त्यस्तो?
किनभने चाइनाले यो वर्ल्डको जस्तो यो युट्युब भयो, वाट्सएप भयो, फेसबुक भयो भने वर्ल्डको कुनै पनि चाइनामा चल्दैन।
हजुर।
चाइनाको उनीहरूको आफ्नै छ क्या, तिनीहरू चाहिँ चाइना टेरिटोरीभित्र, चाइना क्षेत्रभित्र विदेशी सोसल मिडियालाई पस्न दिएको छैन।
आफ्नो। ओ
चाइनिजहरू त सबै देशमा छन् नि त, बाहिरबाट पनि गरिरहेका हुन्छन् हो।
हो, छ छ। हो एकदमै।
त्यस कारणले गर्दाखेरि चाइना एउटा एकदम स्ट्रिक्ट कन्ट्री हो क्या, एकदम उसले कुन चिज मेरो देशमा भित्र पस्न दिने, कुन चिज पस्न नदिने बहुत सोचेर उनीहरू गर्छन्।
ओके। हजुर हजुर हजुर
जस्तो जुन चाइनिजहरू छ होइन, उनीहरू VPN प्रयोग गरेर हाम्रो एपलाई युज गर्छन्, डाइरेक्ट जाँदैन हाम्रो पनि हो।
हजुर। अह जाँदैन है।
त्यस कारणले गर्दाखेरि म के भन्छु भने चाइना बाहेक म सबै ठाउँमा के अरे सेवा दिन सक्छु। र अस्ति चाइनिजसँग पनि गफ गरेँ कि म चाइनामा पढाउन सक्छु, सक्नुहुन्छ। यदि तपाईँ चाइना जानुभयो भने हाम्रो सरकारले तपाईँलाई धेरै सहयोग गर्छ, तर तपाईँको यहाँ सङ्घर्ष हेर्छु, तपाईँलाई किन जस्तो सरकारले सहयोग नगरेको होला जस्तो हामीलाई लाग्छ, उहाँहरूले भन्नुभएको थियो कि हामीलाई।
हो, म यही क्वेसन गर्नेवालामा थिएँ कि सर।
हजुर।
साँच्चै हजुरसँग यति धेरै कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई पनि फिल भयो किन हाम्रो समाजमा अझै पनि यस्तो व्यक्तित्वहरू ओझेलमा परिरहेको छ, यति धेरै सेवा गरिराख्नु भएको छ जो चाहिँ राज्यले गर्नुपर्ने थियो, सरकारले गर्नुपर्ने थियो। के कारण हुनसक्छ सर हाम्रो देश अगाडि बढ्न नसक्नुको कारण हजुर जस्तै राम्रो व्यक्तिहरूलाई नचिन्नु, स्थान नदिनु नै हो त?
अब म यो त अब मलाई यो विषयमा मलाई के बोल्नै मन लाग्दैन,
किन सर भन्नुहोस् न।
किनभने यहाँ माने सबैको सोच आफआफ्नो हुन्छ होइन।
अफकोर्स।
अब मैले अहिले भर्खरै भने नि कि हामी चाइनिजहरूलाई इङ्ग्लिस पढाउन सक्दैनौँ। अब के अहिले म अब के भन्नु देशलाई, म उहाँलाई के भन्नु हो, उहाँहरूलाई के भन्नु, जब कि उहाँहरूले हामीलाई कक्षा 1 देखि मास्टरसम्म इङ्ग्लिस पढाउनुहुन्छ, त त्यसो भए के हामी नेपालीलाई मात्रै पढाउन सक्नु?
त्यो पनि होइन।
त चाइनिजलाई हामीलाई किन पढाउन नदिनु भएको त? यदि म मेजर इङ्ग्लिसमा यदि म ब्याचलर पास छु भने होइन, त के म इङ्ग्लिस पढाउन नपाउनु चाइनिजलाई? उहाँहरू भन्नुहुन्छ कि तपाईँहरू नेपाली मात्रै, हामी इङ्ग्लिस पढाउन सक्दैनौँ, इङ्ग्लिस पढाउने ब्रिटेनले, त्यो भने त्यस्तो खालको भने सुनिन्छ होइन।
भनेपछि नेपाली केही पनि गर्न सक्दैन, इङ्ग्लिस पढाउन सक्दैन भन्ने एउटा
अब यहाँ चाइनिज, यहाँ हजुरलाई थाहा छ कि छैन, ठमेलमा इङ्ग्लिस ल्याङ्ग्वेज चाइनिजहरूले खोलेका छन् अनि नेपाली टिचर हायर गरेर पढाउँछन्, तिनीहरूले पढाउन पाउँछन्, अनि हामी नेपाली खोल्न पाउँदैनौँ। त्यस्तो छ नि त,
नेपालीले चाहिँ पढाउन नपाइने।
नपाइने।
त्यस्तो छ। के अरे चाइनिजलाई मात्रै पढाउन पाइने, अन्यलाई पाइयो, नेपालीहरूलाई सबैलाई पाइयो, त्यस्तो छ।
नेपालीहरूलाई पाइयो पढाउनलाई। हजुर हजुर, जस्तो कि म नेपालीले पढाइरहेको छु, म नेपालीले पढाइरहेको छु, ठिक छ।
अह, यो सिस्टम थाहा थिएन। हजुर, नेपालीले सक्ने व्यक्तित्वहरूले त व्यक्तिहरूले जसलाई अनुभव छ, जसले यो क्षेत्रमा अध्ययन गर्नुभएको छ, स्टडी गरेर आउनु भएको छ, सक्नु पऱ्यो नि त। अनि यो चाहिँ हजुरलाई चाहिँ अलाउड हुनुपर्ने हो के, पाउनु पर्ने?
हजुर हजुर, पाउनु पर्ने हो, तर अब यो सरकारले बुझ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तर म चाहिँ सरकारको विरोध गर्न चाहन्न, उहाँहरू यो विषयमा स्टडी गर्नुहुनेछ र बिस्तारै जस्तो मेरै कुरा सुनेर पनि अब यदि यही कुरा शिक्षा मन्त्रीले सुन्नुभयो भने उहाँले सोच्नुहुन्छ नि त, वास्तवमा हामी यो किन दिइरहेका छैनौँ, मलाई किन किन लाग्छ। यदि नेपालीहरूलाई चाहिँ चाइनिजहरूलाई इङ्ग्लिस पढाउने पर्मिसन दिएको खण्डमा लगभग 500 नागरिकले चाहिँ नेपाली नागरिकले टिचरको रूपमा काम गर्न सक्छन् क्या यहाँनिर, चाइनिजलाई मात्रै पढाएर। तर त्यो भइरहेको छैन।
त्यो एउटा समस्या छ।
हजुर हो। र त्यस कारणले गर्दाखेरि अब म जे जे कुरा भने, अब यदि सरकार पक्षका यदि साथीहरूले पनि सुन्नुभयो भने उहाँहरूले अलि बुझिदिनु होला र हाम्रो बाटो खोलिदिनु होला भन्न म चाहन्छु।
खोलिदिनु होला होइन हजुरमाथि होइन, यत्रो लामो 3 दशकको तपाईँको सर्भिस होइन, सेवाले त धेरै मान्छेहरूको जीवन सफल भयो होला, तर हजुर पनि सफल त हुनुहुन्छ एक हिसाबले, तर हजुरले राज्यले दिनुपर्ने व्यवस्था, गर्नुपर्ने व्यवस्थाहरू, कानुनहरू अझ सहज भयो भने धेरै राम्रो भन्न हाम्रो चाहना नै यही हो नि। अन्तमा मलाई इङ्ग्लिसबाटै अब यो कतिपय दर्शकले सुनेर हजुरसँग पढ्न आउन चाहनुहुन्छ नि होइन, त्यस अर्थमा चाहिँ त्यसरी टाइम वेस्ट गर्नुभन्दा सरसँग 3 महिना इङ्ग्लिस प्र्याक्टिकली पढिसक्नु भएपछि इङ्ग्लिस फरेर वर्ल्ड वाइड जुनसुकै देशमा गए नि प्रब्लम छैन होइन सर?
भने संसारको जुनसुकै कुना गए पनि म इङ्ग्लिस जान्दिनँ भनेर चुप्प लागेर बस्नु पर्दैन, भोकै मर्नु पर्दैन, माने कम्युनिकेट गर्न सक्नुहुन्छ।
हजुर हजुर, बस्न पर्दैन, समस्या हुँदैन हजुरसँग पढ्नु भएपछि होइन।
त्यसको चाहिँ म ग्यारेन्टी लिन्छु। हजुर
त्यसरी सर पछिल्लो 3 वर्ष र योभन्दा पहिला लगभग केही समय म पनि बाहिर थिएँ, तर कमन ल्याङ्ग्वेज भनेकै इङ्ग्लिस हो होइन।
हजुर हजुर
अनि त्यो इङ्ग्लिस बुझ्ने तर फर्काउन नजान्ने समस्याहरू हुन्छ सुरुमा। अनि इङ्ग्लिसमा पनि धेरै भाषाहरू हुन्छ नि त, युज प्र्याक्टिकल्ली बोल्ने बेलामा हामी कतिपय त्यो वर्डहरूको मिनिङ थाहा हुँदैन अनि हामी बुझ्दैनौँ, अनि त्यसले गर्दा चाहिँ काममा समस्याहरू आउँछ।
हजुर।
अनि भन्न खोजेको त्यो वर्डहरू लेख्न सक्दैनौँ, भन्न सक्दैनौँ, त्यो समस्या आउँछ। यस्तो थाहा पाए पहिल्यै म हजुरको विद्यार्थी बन्थेँ होइन। अहिले अब चाहिँ समय भएको बेलामा सरसँग पढ्न आउँछु, नजिकै पनि रहेछ। मलाई यो कुरा पछिल्लो समय हाम्रो रविन्द्र दाईले भन्नुभएको थियो हजुरको बारेमा होइन, भेट्न चाहँदा चाहँदै पनि अन्तिम अन्तिम समयमा भेट भयो हजुरसँग। फेरि पनि हामी भेट्नेछौँ, भलाकुसारी गर्नेछौँ। सरलाई यो समय दिनुभएको लागि एकदमै हृदयदेखि धन्यवाद। र अन्तमा सरको आफ्नो तर्फबाट केही छुटेको कुरा, भन्न बाँकी रहेको कुराहरू होइन, मलाई यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने छ भने हजुरको तर्फबाट जाओस् न।
लगभग हजुरले धेरै प्रश्न गरेर सबै मैले बोल्ने कुराहरू मैले बोले जस्तो लाग्छ।
एकदमै
तर पनि म खालि के भन्न चाहन्छु भने यदि हजुरहरू इङ्ग्लिस भाषा गाह्रो छ, यो सिक्न सकिँदैन, यो बेलैमा पढ्नुपर्ने रहेछ जस्तो लाग्छ भने त्यो भ्रम हो।
हजुर।
यदि हजुरहरू हामी कहाँ आउनुभयो भने गफ गर्दा गर्दै सिक्नुहुन्छ, त्यस्तो कुनै डर मान्नु पर्दैन। हामी कहाँ 12 वर्षदेखि लिएर 60-65 वर्षका साथीहरू क्लास लिइरहनु भएको छ, पढिरहनु भएको छ, होइन? कोही चाहिँ विदेशमा हराउनु भएको थियो अनि म हराएँ त्यस कारण म सिक्न आएँ यो बुढेसकालमा भन्नुहुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि तर त्यस्ता साथीहरू बोल्दाखेरि मलाई पनि खुसी लाग्छ। त्यस कारणले गर्दाखेरि होइन, जो कहिले विद्यालय नै जानुभएको छैन त्यस्ता साथीहरू हामी कहाँ आएर राम्रो बोल्नुभएको छ भने त्यसकारण तपाईँहरू त्यो भ्रममा नपर्नु होला। मैले सानैमा पढ्नु पर्थ्यो, मैले मिहिनेत गर्नुपर्छ, केही होइन। हामी कहाँ हजुर गफ गर्न आउनुहोस्।
अहिले पनि सक्नुहुन्छ, अहिले पनि सक्नुहुन्छ हजुर।
हजुर हजुर भने हजुर खालि हामी कहाँ पढ्न नआइदिनुहोस् क्या, हामी कहाँ गफ गर्न आइदिनुहोस्। गफ मात्र गर्न आउनुभयो भने इङ्ग्लिस बोलेर जानुहुन्छ, होइन?
अलराइट, एकदमै सजिलो बाटो हजुर।
र हजुरले यो सबै कुरा हजुर अनि यो मलाई यो मेरो सबै कुराहरूमा राख्ने मलाई मौका दिनुभयो हजुरलाई, होइन? यो कार्यक्रम जुन जीवन सङ्घर्षको कथा मलाई भन्ने अवसर दिनुभयो र यो कार्यक्रमलाई म फेरि पुनः धन्यवाद दिँदै म सबैलाई नमस्ते भन्न चाहन्छु।
सङ्घर्षको कथा। धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, thank you so much.